नमस्कार, म कृष्ण खड्का, महिनावारी बहस कार्यक्रमको परिकल्पनाकार एवं निर्देशक। तपाईँलाई तपाईँको परिवारको सदस्यको महिनावारीको डेट थाहा छ? महिनावारी हुँदाखेरि तपाईँको घरमा हुनुहुने महिलाहरू, आमा, दिदीबहिनी, भाउजू, बुहारी, बहिनी, छोरी, कसैले भोगेको पीडाको बारेमा थाहा छ? तपाईँले कहिले महिनावारी हुँदाखेरि आफ्नो आमा, दिदीबहिनी वा श्रीमती वा तपाईँको परिवारको कुनै पनि महिला सदस्यको लागि प्याड किन्नुभएको छ? महिनावारी भइरहेको समयमा के कस्ता पीडाहरू भोग्नुपर्छ महिलाहरूले, यसको विषयमा तपाईँलाई केही जानकारी छ? ढाड दुख्ने, कम्मर दुख्ने, पेट दुख्ने लगायत मानसिक रूपमा विचारहरू परिवर्तन भइरहने, सोचहरूमा गडबडी हुने लगायत कुराहरू, यसको बारेमा तपाईँ कतिको जानकार हुनुहुन्छ? जानकार नहुन त पाइयो, तर जानकार भएर पनि कतै हामीले यो विषयलाई अवहेलना गरेका त छैनौँ। महिनावारी एउटा सामान्य प्रक्रिया हो जसले महिलाहरूको आमा बन्ने क्षमता, जसलाई हामी प्रजनन क्षमता भन्छौँ, विकास भएको सूचना दिन्छ। त्यसलाई हामीले सार्वजनिक रूपमा बहस गर्न अथवा आफ्नै परिवारको सदस्यहरूभित्रमा कुराकानी गर्न कतिको पहल गरेका छौँ? महिनावारीको विषयमा तपाईँले तपाईँको आफ्नो परिवारको महिला सदस्यहरूसँग कति कुराकानी गर्नुभएको छ? तपाईँको नजिकको साथीसँग, तपाईँको प्रेमिकासँग, तपाईँको श्रीमतीसँग अथवा तपाईँले भेटेको कुनै पनि महिलासँग महिनावारीको विषयमा कहिले कुरा गर्नुभएको छ? उनीहरू मानसिक रूपमा के कस्तो अवस्थाबाट गुज्रिन्छन् महिनावारीको समयमा, शारीरिक रूपमा उनीहरूलाई के कस्तो पीडा हुन्छ, हामीले कहिले सोचेनौँ। स्वास्थ्यलाई हानि गर्ने मदिरा अथवा चुरोट अथवा सुरक्षित यौन सम्पर्कको लागि कन्डम र असुरक्षित यौन सम्पर्क भइसकेपछि पिल, गर्भनिरोधक चक्की भनिन्छ जसलाई, छाती फुलाएर हामी मेडिकल फार्मेसीहरूमा किन्न जान्छौँ। तर कहिले आफ्नो श्रीमती, बहिनी, आमा, दिदी, बहिनी, भाउजू कसैको लागि प्याड किनेर ल्याएको छौँ? हाम्रो आफ्नो मूल्य मान्यता छ होला, हाम्रो आफ्नो संस्कृति छ होला। प्रकृति ठुलो कि संस्कृति? संस्कृति त मान्छेले आफूलाई सभ्य बनाउन अथवा एउटा समाजको निर्माण गर्दै गर्दा आफै विकास हुँदै जाने चिज हो। तर प्रकृति जो मानव अस्तित्वभन्दा पहिल्यैदेखि थियो, त्यो चिजलाई हामीले बदल्न सक्दैनौँ। त्यसैले पनि हामीले यो महिनावारीको विषयमा सार्वजनिक रूपमा बहस हुनुपर्छ, कुराकानी हुनुपर्छ। कम्तीमा तपाईँको परिवारको महिला सदस्यहरूले तपाईँ हामीसँग खुलेर मेरो पिरियड चलिरहेको छ, मलाई महिनावारी भइरहेको छ, मलाई छुई भइरहेको छ, म पर सरेको छु, मलाई सहयोग चाहिएको छ भन्ने एउटा सहज वातावरण निर्माण गरौँ भनेर हामीले महिनावारी बहसको सुरुवात गरेका हौँ र यो पहिलो अङ्क हो। यो कार्यक्रममा हामी विशेष गरी समाजमा एउटा पहिचान बनाएका, अलिकति परिचय बनाएका, जसको कुरा अलिकति बढी सुनिन्छ, मान्छेले सुन्न रुचाउँछन्, त्यस्ता महिला व्यक्तिहरूलाई बोलाएर हामी उहाँहरूसँग महिनावारी हुँदै गर्दाको उहाँको प्राकृतिक पक्ष, महिनावारीको प्राकृतिक पक्ष, सांस्कृतिक पक्ष र उहाँको अनुभूतिको पक्ष लगायत विषयमा कुराकानी गर्छौँ। महिनावारीको बारेमा उहाँहरूले भन्ने कुराहरू, जस्तो हाम्रो देशको कतिपय अवस्थामा हामीले देख्ने गरेका छौँ समाचारहरूमा, मिडियाहरूमा चाहिँ छाउगोठमा सर्पले डसेर मृत्यु भएको, छाउगोठ बस्नु पर्दाको आफ्नै पीडाहरू होला, त्यो विषयमा त भुक्तभोगी व्यक्तिहरूलाई हामी बोलाएर पक्कै पनि उहाँहरूको अनुभव लिन्छौँ। तर केही समय अगाडि सरकारले छाउगोठ भत्काउने निर्णय गर्यो, तर भौतिक संरचना भत्काउँदैमा मानसिक हाम्रो मनस्पटलमा बसेको महिनावारीलाई लिएर अथवा छाउलाई लिएर बनेको एउटा मानसिकता छ, त्यो भत्काउनको लागि हामीले के कस्ता प्रयास गर्न सक्छौँ, यिनै कुराहरूलाई प्राथमिकतामा राखेर हामीले महिनावारी बहस सुरु गर्दैछौँ र हामीसँग पहिलो एपिसोडमा नेकपा एकीकृत समाजवादीकी सचिव, पूर्व सहरी विकास मन्त्री, युवा नेत्री, प्रखर वक्ता आदरणीय रामकुमारी झाँक्रीजी उपस्थित हुनुहुन्छ। उहाँसँग हाम्रो यो कार्यक्रमको रेगुलर प्रस्तोता बिन्दु शर्माजीले केही कुराकानी गर्नुभएको छ। आउनुहोस्, उहाँहरूको कुराकानी हेरौँ महिनावारी बहसको यो पहिलो अङ्कमा।
सबैभन्दा सुरुमा स्वागत छ तपाईँलाई महिनावारी बहसमा।
धन्यवाद।
महिनावारीमै हाम्रो बहस केन्द्रित भएको भएर सुरुमै दिदीलाई सोध्न चाहे, तपाईँ महिनावारी बार्नुहुन्थ्यो, हुन्न थियो र अहिले बार्नुहुन्छ या हुँदैन?
महिनावारीको सन्दर्भमा हाम्रा केही गलत एउटा अन्धविश्वास पनि छन्, केही संस्कार पनि छन्। जुन कुरा राम्रो हो त्यो कुरा संस्कार हो, जुन कुरा गलत हो त्यो चाहिँ अन्धविश्वास हो, समाजमा हुर्किँदै गएको। म जुन बेला हुर्किँदै थिएँ, किशोरी अवस्थामा प्रवेश गर्दै थिएँ, त्यो समाज चाहिँ एक प्रकारको अन्धविश्वासले ग्रसित पछौटे समाजै हो। यो 30 वर्षले पनि धेरै नै समाजमा परिवर्तन चाहिँ ल्याउँदो रहेछ। त्यो समाजमा चाहिँ अन्धविश्वास पनि थियो र एक प्रकारले त्यसलाई चाहिँ छोरीहरूले हिंताबोध, हेयको भावनाले हेरिने त्यस्तो अवस्था पनि थियो, जसले गर्दाखेरि महिनावारी डेफिनेटली त्यो समाजमा बार्ने चलन त भइ नै हाल्छ। मेरो परिवार चाहिँ म मगर समुदायमा जन्मे हुर्केँ, त्यही कारणले त्यस्तो एकदमै कट्टरतामा आधारित त होइन, तर पनि हाम्रोमा बार्ने चलन थियो। जुन बेला म मेरो पहिलो महिनावारी भएँ त्यो बेला चाहिँ मेरो 8 कक्षाको फाइनल एक्जाम थियो। एक्जामको बेला भएको भएर केही प्रिभिलेजहरू परिवारले मलाई दियो, किनभने घरमै बसेँ, बरु दाई बुवा दाईहरू चाहिँ अलि साइड लाएर बस्ने त्यस्तो भयो। स्कुल गएँ, एक्जाम दिएँ, अब त्यो यतिसम्म थियो कि कापी किताब पनि छुनुहुन्न भन्ने थियो नि त। त्यो कुरा बिस्तारै बिस्तारै अहिले आएर त यो धेरै नै परिवर्तन भयो। त्यसले गर्दा त्यो समाज र यो समाजको कुरा गर्दाखेरि त्यो समाजमा अन्धविश्वासको हिसाबले ग्रसित थियो, हामी जम्मैले त्यसैलाई फलो गरेर आएका थियौँ। तर यो समाजले यसलाई चाहिँ यो बायोलोजिकल कुरा हो, यो चाहिँ अवसर हो, एउटा मान्छे चाहिँ योग्य हुने प्रक्रिया हो, बायोलोजिकल हिसाबले फिट एन्ड फाइन छ भन्ने कुरा भनिने एउटा कुरा हो, बायोलोजिकल हिसाबले ठिक हो यो, तर सामाजिक संस्कार र संस्कृतिले जे बनाएको छ त्यो चाहिँ अलिकति संस्कार संस्कृतिभन्दा पनि विकृत रूपमा यो प्रयोग भएर आयो भन्ने हिसाबले चाहिँ हेरिएको छ र त्यो सत्य पनि त्यही हो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले विगतमा बार्नु पनि भयो र संस्कार संस्कृतिलाई फलो पनि गर्नुभयो र आजको दिनसम्म पनि कति धेरै युवतीहरू त्यही संस्कार संस्कृतिबाट हुर्किएर आउनु भएको छ र आजको दिनमा पनि हामी महिनावारीकै बहस गर्न किन जरुरी छ, किन हामी अहिलेको दिनमा आज पनि हामी यो विषयमा गफ गर्न जरुरी छ जस्तो लाग्छ हजुरलाई?
होइन, गफ गर्न जरुरी छ र गफ भइ पनि रहेछ। जस्तो हामीले यसमा चाहिँ कस्तो भयो भने हामी चाहिँ त्यो जेनेरेसन हो जुन जेनेरेसन चाहिँ रेगुलर अरू दिदीहरूले आमाहरूले गरे भन्दा हामीले समाजमा फरक भूमिकामा पनि आउन पायौँ। जस्तो स्कुल जान पायो, स्कुल जाने कुराले गर्दा अलिकति हिजो दिदीहरूको लागि, भाउजूहरूको लागि, आमाहरूको लागि जुन महिनावारी कट्टरतामा आधारित कसैलाई छुन हुन्न, कसैलाई देख्न हुन्न भन्नेबाट थियो, त्यो कट्टरता त बिस्तारै यो उदारतातर्फ नै प्रवेश गर्यो। जस्तो अनि त्यसपछि अब हामी चाहिँ अब यो एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई, त्यसपछि नयाँ ठाउँमा गएर स्थापित हुने यी सन्दर्भहरूले अनि काम, मान्छेको व्यावसायिकता, प्रोफेसनलिजमका यी धेरै कुराहरूले गर्दाखेरि त्यो पुरानो कट्टरता चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो क्रमशः उदारतातर्फ र उदारतातर्फ पनि एक हिसाबले भने एक्सेप्टेन्स, स्वीकारोक्तितर्फ गयो। यो हाम्रो नै त्यो पुस्ता हो जसले सबै यस्ता अप्ठ्यारा र सजिला हेरेर भोगेर आएको हो। तर आजको हिसाबले के छ भन्दा समाज त विभिन्न स्टेजमा छ। नेपाली समाज समान सामाजिक चेतना, सामाजिक विश्वासको अवस्थामा त छैन, समान अवस्थामा त छैन। कुनै समाज असाध्यै पछौटे छ, कुनै समाज एडभान्स भएको छ, कुनै समाज चाहिँ अलिकति त्योभन्दा कम एन्ड एडभान्स होला। यस्तो समाजमा चाहिँ कसरी प्रयोग भयो भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। त्यसले गर्दाखेरि आज पनि केही पछौटे समाजहरू छ जहाँ यसलाई चाहिँ अलिकति छुवाछुत, हेय को दृष्टिकोणले हेरिने समाज पनि छ। आज एउटा यस्तो समाज छ यो चाहिँ केही पनि होइन, यो बायोलोजिकल कुरा हो भन्ने समाज पनि छ। र आज त छोरीहरूको पहिलो महिनावारीलाई चाहिँ उत्सवको रूपमा सेलिब्रेसन गर्ने, केक काट्ने, छोरीलाई क्राउन लगाइदिएर गुनियो चोली दिएर राख्ने यो खालको चलन पनि छ। त्यो त अहिले त सेलिब्रेसनतर्फ पनि गयो। त्यो को गयो भन्दा आधुनिक आजको समाजमा विश्वास भएका केही थोरै मान्छेहरू गए र केही मान्छेहरूले यसलाई केही पनि होइन, एज युजल जस्तो आज हामीले जीवन बाँचे जस्तो यसलाई चाहिँ हामीले यो सामान्य हिसाबले ल्याइसक्यौँ। त्यसले गर्दाखेरि त्यो कट्टरताबाट यहाँसम्म मेरै जीवन फर्केर हेर्दाखेरि पनि धेरै नै बदलावहरू आएका छन्, फेरबदलहरू धेरै आएका छन्। त्यसले गर्दा अझै यो सबै समाजको अवस्था यही हो त भन्ने हो भने अहिले पनि कतिपय समाजमा होइन, त्यस्तो चाहिँ अझै पनि केहीमा यस्तो कट्टरता छ। यो धर्मसँग, संस्कारसँग, संस्कृतिसँग जोडेर यो एउटा अन्धविश्वासलाई चाहिँ बढावा दिने, प्रचार गर्ने, त्यो विश्वासले गर्दाखेरि चाहिँ सबै त्यो बाटोतर्फ जान चाहिँ प्रेरित हुने अवस्था चाहिँ छ।
जस्तो तपाईँको कुरालाई पूर्ण रूपमा समर्थन जाहेर गर्दै हामीले भन्यौँ यो प्राकृतिक कुरा हो, अघि पनि हजुरले बायोलोजिकल प्रोसेस हो भन्दै गर्दाखेरि जसरी हामीले सास फेरे जसरी यो प्राकृतिक कुरा हो नि त, सास लिने फेल्ने जस्तै मेन्सुरेसन पनि प्राकृतिक हो है भनेर समाजलाई बुझाउन अझै कति टाइम लाग्ला? हजुरले भने जस्तो धर्मसँग जोडिएर आएको छ, हरेक धर्म अनुसारको सबैको आफ्नो कल्चर फरक छ। यो एकदमै सामान्य कुरा हो, पिरियड्स हुने कुरा चाहिँ सामान्य हो तर लिने कुरा चाहिँ सामान्य छैन। तर यो पिरियड्स हामीले सास फेरे जस्तै सरल हो भनेर समाजलाई बुझाउन या समाज रूपान्तरण गर्नको लागि हाम्रो स्टेपहरू कस्तो हुनुपर्छ?
यसमा मैले समाजले बनाएको न्यारेटिभ र त्यसको बायोलोजिकल अवस्थाका बारेमा चाहिँ मलाई बरु केही कुरा यतातिर बहस लानुपर्छ जस्तो लाग्यो। एउटा महिलाको जीवनमा एक महिनामा आउने उतार चढाव 5-6 दिन जुन एक खालको अनयुजल एउटा जिन्दगी हुन्छ, त्यो चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो सामान्य चाहिँ होइन। त्यसले आफ्नो रेगुलर लाइफलाई फरक पार्छ, हिँडडुल, बसाइ उठाइ यी जम्मै चिजलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ यसले चाहिँ फरक पार्छ। तर सामाजिक हिसाबले त केही पनि फरक पार्दैन। जुन कुरा सामाजिक हिसाबले फरक पार्दैन त्यसलाई हामीले संस्कार र धर्मसँग लगेर त्यसलाई एकदम ह्युज धर्म र पापको एउटा पर्खाल लगाएर त्यसलाई एकदमै गलत तपाईँको भाष्य प्रयोग गरेका छौँ। जुन कुरा स्वयं आफूलाई, प्रत्येक छोरीलाई, प्रत्येक आमालाई, प्रत्येक दिदीबहिनीहरूलाई जुन कुरा आफूलाई हुने कठिन कुराहरू चाहिँ आज पनि हामीले भनिरहेका छैनौँ। त्यसकारण भन्ने कुरा के हो भने हाम्रो यो विशेष कन्डिसन हो, यो अवस्थामा सधैँ जस्तो रेगुलरली त्यसै गरी हामीले आफ्ना कामहरू गर्न चाहिँ सक्दैनौँ। त्यसले गर्दा यो बरु हाम्रो लागि विशेष कन्डिसन हो, बरु भनिदिनुपर्छ र यो बहस यतातिर लानुपर्छ। यसले कसले छुने र नछुने कुराले पाप र धर्मसँग के कुरा गर्छ भन्ने कुरा चाहिँ यो बायोलोजिकल, यो जैविक कुरा भएको भएर यो धर्मै हो, यो पाप कुनै हालतमा पनि होइन भनेर हामीले बहस यता लानुपर्छ। जस्तो अब एउटा महिनावारीको बेलामा महिलालाई हुने अवस्था त त्यो हेभी तपाईँको रक्तस्राव हुँदाखेरि, पेट दुख्दाखेरि ती त त्यो हर्मोनल चेन्जेसहरूले हुने धेरै कुराको इफेक्टहरू छ नि त। अनि यो कुरा चाहिँ हामीले त्यति भोगिरहेको जुन अप्ठ्यारो छ त्यो चाहिँ हामी बहसमा लिइरहेको छैनौँ। अनि जुन कुरा अप्ठ्यारै होइन, मैले कुनै दाइलाई या भाइलाई, कुनै साथीलाई, सहकर्मीलाई छोएर कुनै पाप हुने, नछोएर म एकदम पुण्य कमाउने जुन अवस्थै होइन, त्यसका प्रति चाहिँ हामीले यति ठुलो न्यारेटिभ बनाइरहेछौँ जुन कुरा गलत हो। यो विशेष अवस्था हो, यो साँच्चै कठिन अवस्था हो, साँच्चै गाह्रो काम हो। तर यो साँच्चै गाह्रो काम चाहिँ can not be change, यो डिफ्रेन्ट हो, यो फरक कुरा, बायोलोजिकल कुरा भएको भएर यसलाई चाहिँ हामीले त आजैका दिनमा आजको हाम्रो चेतना, आजको हाम्रो प्रविधिले यसलाई हटाउन सक्ने कुरा पनि भएन। तर अहिले मै सुनिरहेको, मैले केही एउटा सानातिना त्यो रिसर्चका फुटेजहरू युट्युबहरूमा सुनेको आधारमा भन्ने हो भने अहिले चाहिँ अन्डा पनि प्रिजर्भ गर्न पाइन्छ, जो चाहिँ सन्तान उत्पादनको लागि आवश्यक कुरा हो। जुन कुरा चाहिँ महिनावारी नगराउन पनि सकिन्छ, केही हर्मोनल त्यस्ता चिजहरू गर्न सकिन्छ भन्ने कुराको एउटा डिबेट पनि भएको छ। त्यो त मेडिकल साइन्सले गर्ने कुरा होला, त्यो अलग कुरा हो। त्यो हाम्रो एक्सेसमा, हाम्रो जिन्दगी, हाम्रो जीवनकालमा हुन्छ कि हुँदैन त्यो अलग कुरा हो। त्यस कारण त्यसलाई पनि सहजीकरण गर्न सकिन्छ भनिएको छ। तर त्यो युगमा आज हामी प्रवेश गर्न सक्दैनौँ, त्यतातिर त जाँदैन जाउँ। तर जस्तो म महिनावारी हुँदा मेरो बुवालाई, मेरो ससुरालाई, मेरो श्रीमानलाई, मेरो दाइलाई या आमालाई या भाइलाई कुनै फरक पर्दैन।
तर मलाई चाहिँ फरक पर्छ नि। जुन कुरा मलाई फरक पर्छ त्यो कुरा हामीले भनेकै छैनौँ, जुन कुरा उहाँहरूलाई फरकै पर्दैन त्यो कुरा हामीले पाप र धर्मसँग जोडेर भनिरहेछौँ र यो गलत हो र आज हामी यो भाष्य चाहिँ परिवर्तन गर्नुपर्छ। त्यसकारण यो विशेष अवस्था हो भने हामीलाई विशेष पोषण, विशेष सुरक्षा, विशेष संरक्षण दिनुपर्छ र साइकोलोजिकल हिसाबले यो पिरियडमा भएको बेलामा केही सपोर्ट, मनोवैज्ञानिक सपोर्ट, किनभने हर्मोनल चेन्जेसले मान्छेको मनस्थितिमा पनि उतार चढावहरू आउँछ, मान्छेलाई इरिटेसन आउने, एन्जाइटी हुने, यस्ता केही चिजहरू त हुन्छन् नै, किनभने यो बायोलोजिकल चेन्जेस हो नि त। हो, यस्तो कुरामा चाहिएको छ दाई, भाइ, आमा, बुबा, श्रीमान, घर परिवारको सपोर्ट चाहिँ त्यहाँनिर चाहिएको। हामीले यो न्यारेटिभ बनाउन आवश्यक छ र बन्नी पनि रहेको छ। तर यो धर्मसँग या पापसँग जोडेर आइसोलेटेड गरेर, जबकि म प्रभावित भएपछि अरूलाई केही पनि फरक परेको छैन, हो त्यो विषय चाहिँ हामीले बढ्ता उठान गरिरहेछौँ। अब यो बहस यता लैजाउँ भन्ने हो मेरो कुरा।
जस्तो अप्ठ्यारोको कुरा गर्नुभयो हजुरले, त्यसै विषयमा एक अप्ठ्यारो चाहिँ फार्मेसीमा सिटामोल किन्न जाँदाखेरि पनि हामीले कहिलेकाहीँ अब्जर्भ गर्ने अवसर पाउँछौँ। चुरोट किन्न जानुहोस्, चुरोटको प्याकेट किन्न जानुहोस्, शिर ठाडो पारेर भाइ दाइ दिनुहोस् न, मदिरा किन्न जानुहोस्, यो छ, यो ब्रान्डको छ भनेर जुन हामी सोध्छौँ र फार्मेसीमा जाँदाखेरि दायाँ बायाँ हेर्छौँ, त्यस पछाडि भाइ दिदी दाइ साइनो अनुसार प्याड दिनुहोस् न, अनि त्यो पनि दिने मान्छेले पनि ऱ्याप गरेर पुरै पत्रिकामा फोल्ड गरेर, अनि लिने मान्छेले पनि साइडमा दायाँ बायाँ कोही छ कि होइन, कसैले देख्छ कि, यो अप्ठ्यारो किन छ अहिले पनि र यसलाई चिर्न के गर्नुपर्छ? अहिले पनि यो मनोविज्ञानले किन काम गरिरहेको छ पुरुष मान्छेहरूलाई या भनौँ महिलालाई पनि कहीँ कतै कस्तो सोच्ने हुन् के मतलब म आउँदा जाँदै गर्दाखेरि कहीँ छोइयो कि भन्ने जुन अप्ठ्यारो को कुरा भइरहेको थियो, यो अप्ठ्यारोलाई चिर्न के गर्नुपर्छ?
एकदम तपाईँले सही भन्नुभयो। यो त त्यो आज काठमाडौँमा 20-25 वर्ष अगाडि सबै चिज दोकानबाट ऱ्यापिङ गरेर पाइन्थ्यो, लुगा किने पनि ऱ्यापिङ गरेर दिनुहुन्थ्यो, त्यस्तो दिन्थ्यो। कुनै चिज पनि जस्तो बजारमा दोकानमा मालपुवा किन्न जाँदा पनि ऱ्याप गरेरै दिनुहुन्थ्यो, समोसा पनि ऱ्याप गरेरै दिनुहुन्थ्यो, त्यसै गरी प्याड पनि ऱ्याप गरेरै पाउँथ्यो पहिला। तर अहिले प्याड मात्रै ऱ्याप गरेर पाइन्छ, पत्रिकामा ऱ्यापिङ गरेर, अरू सबै चिज खुला खुला पाइन्छ। कारण के हो भन्दा हामीले यो चिजलाई हामीले सरल ढङ्गले भनेकै छैनौँ, न मैले भने न तपाईँले भने। त म प्याड किन्न जाने मान्छेले नि दायाँ बायाँ गरेर दाइ त्यो दिनु त भनेर भनिरहेको हुन्छौँ नि त। अनि हो त्यस कारण के हो भने यो हामीले पनि हाम्रो कुरा चाहिँ नभनेको कारणले र अरूले पनि त्यसलाई त्यो भाष्य चाहिँ त्यसरी बन्दै गएपछि त्यो गलत संस्कार भयो, त्यो गलत संस्कार अन्धविश्वासमा कन्भर्ट भएको छ, त्यो कुरा हो। त्यसले गर्दा अहिले त लगभग अलिअलि बहस चाहिँ सुरु भएको छ, नत्र त अछुत जस्तो एकदमै तपाईँको निरीह अथवा एक प्रकारको त्यो के भन्ने डेभिल जस्तो पनि बनाइएको थियो कि। त्यो कारणले एउटा राक्षस भूत केही छुन नहुने यस्तो यस्तो चिज जस्तो के हो, त्यस्तो चिजबाट आज क्रमशः यता आएको छ। त्यस्तो चाहिँ भएको नै थियो, किनभने किन त्यस्तो भयो भन्दा त्यसै बनाउँदै आइयो नि त, समाजको कन्स्ट्रक्सन, समाजको निर्माणै त्यसरी भयो। तर आज चाहिँ परिवर्तन भएको छ। आज हामीले पनि यस्तो बहसहरू जस्तो महिनावारी भनेर ठ्याक्क बहस पनि सुरु गरेका छौँ। यो तहमा सबै ठाउँमा बहस हुन, विमर्श हुन र यो चेतनाको विकास हुन चाहिँ अझै केही समय त लाग्ला, तर सुरुवात चाहिँ भएको छ। त्यसले गर्दाखेरि अहिले हामीले के भन्न पर्यो भने जो प्रभावित हो, सफर हो, ऊ सफरहरूको कुरालाई संरक्षण गरौँ। यसले परिवार या कुल या धर्म या समुदायभित्र केही फरक पार्दैन, यो कुरा भनौँ। जस्तो पुरानो चलनमा त्यसलाई हामीले जडतातिर गयौँ, जस्तो गाग्री पानी छुन हुन्न भन्नुको अर्थ गरुङ्गो गाग्री बोक्नु हुन्न भने त हो नि, होइन? ढोकामा गाग्री बोकेर आउँदा वेट बोकेर आउनुहुन्न भने त हो नि। अनि त्यसपछि आएर कतिपय ठाउँमा छुन हुन्न, पकाउनु हुन्न भनेपछि मान्छेलाई अहिले जस्तो प्याड त्यो खालको एउटा प्रोटेक्सनको कुरा पनि नभएको भएर सरसफाइको कुरादेखि लिएर सबै कुरा गाह्रो भएर भान्सामा पस्न हुन्न भने होला नि त्यो बेला। अब कुनै पुष्टि भएको चिज त छैन, तर यस्तो केही पनि छुन हुन्न, छुट्टै आइसोलेटेड भएर बस्नुपर्छ भनेको चाहिँ त्यो तपाईँको महिलाको त विशेष अवस्थाको संरक्षण हो त्यो समाजमा, जुन समाजमा मान्छेहरू लुगा पनि लगाउने थिएनन्, रुखका बोक्राहरू लगाउँथे, त्यो किनसिपको पनि विकास भइसकेको थिएन। त्यो समाजमा मेन्सुरेसनलाई चाहिँ वास्तवमा महिलाहरूको त्यो फिमेल पोथी जाति अथवा मान्छेको महिलाहरूको चाहिँ विशेष संरक्षण भनेर उहाँहरूलाई चाहिँ छुट्टै राखेर छुट्टै संरक्षण गरे हो। त्यो बिस्तारै त्यसलाई के भयो भने त्योबाट महिलाहरू चाहिँ कमजोर साबित हुँदै हुँदै कमजोर साबित पनि हुँदै गए, बनाउने पनि प्रयास पनि भयो। अनि त्यही प्रकरणमा के भयो भने पुरुषहरू सदाबार हाबी, महिलाहरूको खास खास कन्डिसनमा महिलाहरू निम्सहरू हुने अवस्था सिर्जना भएर त्यो संस्कार परम्परामा त्यो विकसित भएको हो। त्यसले गर्दा यो केही पनि छुन हुन्न भनेर आइसोलेटेड भएर बस्नु भनेको पनि त्यो एकदमै ठुलो रेस्ट पनि हो, त्यो त एकदमै धेरै संरक्षण पाएको पनि हो।
सुदूरपश्चिमका केही जिल्लाहरूमा अहिले पनि छाउगोठको प्रथा छ। कति भत्काइए, कति भत्काइने क्रममा छन्, कति चाहिँ नभत्काइए पनि एक खालको फरक संरचनामा चलिरहेका छन्। यो कुरालाई चाहिँ कसरी लिने र छाउगोठ भन्ने बित्तिकै हाम्रो मेन्टालिटीमा चाहिँ एकदमै नकारात्मक असर गरिरहेको छ, परिरहेको छ। छाउगोठ भनेको त बिल्कुलै गलत कुरा हो भनेर सुन्नमा आइरहेको छ, हामीले पढ्छौँ पनि र कतिपय अब्जर्भेसनमा जाँदाखेरि भत्काइएको फोटोहरू पनि देखेका छौँ। खास यो छाउगोठ परम्पराको विषयमा गलत हो या सही हो र यो भत्काइनुपर्छ या बनाइनुपर्छ, यस विषयमा केही भनिदिनुहोस् न।
कुनै पनि समाजको आफ्नो त्यो कसरी बनेको छ भन्ने कुरा हुन्छ कि समाज कसरी बन्दै आयो भन्ने कुराले अर्थ राख्छ। जस्तो सुदूरपश्चिमको छाउपडी प्रथाको कुरा गरेर जस्तो यहाँ सहरमा बस्ने मध्यमवर्गीय अथवा यो उपल्लो क्लासको जुन मान्छेहरूले गफ गर्दैछन् त्यो चाहिँ निचो, त्यो चाहिँ घृणित हो, त्यो खतम हो, त्यहाँका मान्छे चाहिँ एकदम गलत हुन् भनेर जो सहरमा त्यो भाष्य बनेको छ त्यो भाष्य चाहिँ एकदमै गलत छ, त्यो एकदम गलत भाष्य हो। छाउगोठ सुदूरपश्चिममा अथवा केही जिल्लामा छाउगोठ किन बनाइए त्यहाँ हेरौँ न त। एउटा त खास केही जाति र समुदायमा यो छाउ सम्बन्धी अथवा महिनावारी सम्बन्धी एकदम जडता र उदारताको कुरा चाहिँ मैले सुरुमा पनि भने, मेरो परिवार मङ्गोलियन फ्यामिली, त्यस कारण मेरोमा अलि उदारता थियो, तर पनि त्यस्तो उदारता होइन। मेरो आमाले कट्टरतापूर्वक बार्नुहुन्थ्यो, त्यो मेरो दिदीहरूले कट्टरतापूर्वकै बारेको हुन्, तर मेरो पाला समयले म उदार बनाएको, म मेरो बहिनी अलि एडभान्टेजमा परेको त्यो कारणले हो। त्यसले गर्दा परिवार विशेषमा पनि उदारता हुन्छ, जस्तो मङ्गोलियन परिवारहरूमा, जनजाति परिवारहरूमा अलि उदारतापूर्वक पनि यसलाई हेरिन्छ। त्यसकारण हाम्रो पश्चिमको केही समाजहरूमा जो ब्राह्मण क्षेत्री परिवारमा चाहिँ अथवा त्यस्तै कुनै समुदायको त्यो जाति विशेषमा पनि नजाम, त्यसमा चाहिँ के हो भने यो परम्परागत हिसाबले यो खास र विशेष अवस्था हो जसलाई छुट्टै संरक्षण गर्नुपर्छ भन्ने फिलोसफीबाट यो कुरा आयो जस्तो लाग्छ मलाई। किनभने महिलाहरूलाई खास विशेष कन्डिसन हो, खास अप्ठ्यारो अवस्था हो, त्यसमा चाहिँ केही पनि गर्न हुन्न र परै राखेर संरक्षित राख्नुपर्छ भन्ने यो प्रचलनबाट यसरी आयो। तर आउँदै गर्दाखेरि त्यहाँका गोठहरू कमजोर किन भए भन्दा त्यहाँको आर्थिक अवस्थाले गर्यो नि त। छाउपडी प्रथाको अर्थ राजनीति भनेको चाहिँ त्यहाँको पनि त त्यो परिवार अथवा त्यो समाजभित्रका अलि धनीमानीहरूको छाउगोठ अलि आधुनिक खालको होला, उरिम बङ्गाल जस्तो होला, एकदम गरिबको चाहिँ सामान्य उहरू यो काठहरूले काठपातहरूले यसो डाँडाभाटा गरेर उसले सलिपिरल अथवा खरले छाएको होला, अथवा ढुङ्गाको गारो लाएर यसो सानो एक दुईजना मान्छे सुत्न मिल्ने गरी एउटा सानो साँघुरो कोठामा फेरि माथि पनि खरले छाएर बनाएको होला। त्यो के हो भने त्यो चाहिँ आर्थिक अवस्था हो। त्यहाँका मान्छेहरूको आर्थिक अवस्थामा सुधार आउँदा बित्तिकै, त्यसको आर्थिक अवस्था परिवर्तन हुँदा बित्तिकै छाउगोठको अवस्था पनि परिवर्तन हुन्छ। त्यो परम्परा र अन्धविश्वासको प्रतीक नभएर त्यो आर्थिक असमानता र आर्थिक वितरण जुन हाम्रो प्रणाली छ त्यसको प्रभावको नमुना हो त्यो। त्यसले गर्दा ती छाउगोठहरू कमजोर भएका र असुरक्षित भएका, छोरीहरू असुरक्षित भएका त्यो कारणले हो। अपराध जुनसुकै समाजमा हुन्छ, जुन छाउगोठमा बसेका नानीहरूमाथि जुन खालका दुर्व्यवहारहरू अपराधहरू भएका सुनिएका छन् त्यो चाहिँ अपराध जुनसुकै समाजमा हुन्छ। त्यो आधुनिक युरोप अमेरिकन समाजमा पनि हुन्छ, त्यो काठमाडौँको आधुनिक समाजमा पनि हुन्छ र ग्रामीण क्षेत्रमा पनि हुन्छ। अपराधलाई अपराधको क्याटेगोरीमा हेर्नुपर्छ, अपराधको कुनै स्ट्यान्डर्ड छैन। त्यसकारण त्यो अपराध हो र अपराधबाट कसरी जोगाउने भन्नका लागि के गर्ने, त्यसको संरक्षणको अरू नै उपाय हुनुपर्छ।
त्यसले गर्दा छाउगोठहरू भनेका के हुन् भने महिलाहरूलाई छुट्टै राख्दाखेरि चाहिँ उनीहरूले केही पनि गर्न पर्दैन भनेर आराम होस् भनेर गराइयो। अनि अहिले पछाडि उहाँहरूलाई फोर्सफुल्ली बनाएको हो कि भने जस्तो हामीले सहरमा भाष्य प्रयोग गऱ्यौँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मान्छेलाई निच मान्छे भए जस्तो फिल भएको छ र त्यो होइन। र त्यो किनभने उहाँहरूको विश्वासलाई रूपान्तरण गर्नुपर्छ जुन गलत विश्वास छ भने। तर उहाँहरूले जे विश्वास गर्नुभएको छ, तिमी यो विश्वास गरे बापत तिमी गलत मान्छे हौ भन्न त पाइँदैन नि त। बिलिफ सिस्टमलाई त फेर्ने हो नि, फेर्न सकिन्छ हो। त्यो फेर्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ। मैले एउटा मलाई मेरो मनमा लाग्यो, मैले पहिले पनि एक दुई ठाउँ भनेको पनि छु, जस्तो काठमाडौँका सम्भ्रान्तहरूले अथवा हिजोका सम्भ्रान्त तपाईँको पारिवारिक शासन प्रणालीमा भएका मान्छेहरूले जहाँ सयौँ नोकर नोकरानी राखेर चाहिँ कोपरामा दिसा पिसाब गर्थे, टोयलेट पनि थिएन हो। त्यो बेलामा त्यस्ता छाउगोठहरू, महिनावारी हुँदा बार्ने कोठाहरू यी राणाकालीन दरबारमा भइदिएको भए चाहिँ यसलाई के भनिन्थ्यो होला त? यसले के मेसेज दिन्थ्यो होला त? होइन, छन थियो होला त्यहाँ सुसारी कमारा कमारी बस्ने के के विभिन्न घरहरू त थिए होला। त्यस्तै तपाईँ राजकुमारीको लागि छाउगोठ भन्ने भइदिए भए के हुन्थ्यो होला त? अर्कै थोक हुन्थ्यो होला नि त। छाउगोठ त त्यो भाषाको हिसाबले हो। भनेपछि छुट्टै राख्नुपर्छ, छुट्टै बस्नुपर्छ भने अब यसको अवस्था अर्कै जान्थ्यो। त्यसले गर्दा के भयो भने यस्ता परम्पराहरू गरिबीको कारणले भएका हाम्रा तपाईँको यो शोषण अपराधहरू चाहिँ हामीमाथि गरिबीको कारणले जे कुरा भएको छ त्यसलाई संस्कार र संस्कृतिमा राखेर जे न्यारेटिभ बनाइयो यो फेर्ने हो। त्यसकारण त्यो छाउगोठमा भएको बच्चाहरू असुरक्षित भएको, नानीहरू असुरक्षित भएको गरिबीको कारणले हो, नट छाउले। छाउले हुँदै होइन। किनभने गरिब त्यहाँ धनी परिवार थियो भने त राम्रो छाउगोठ हुन्थ्यो, सामूहिक बस्थे, अलग कुरा हुन्थ्यो नि। त्यसकारण हामीले हिट गर्नुपर्ने त्यहाँको गरिबीलाई हो, है, छाउलाई होइन। छाउलाई घृणा गर्ने कुरै भएन। जबकि कुनै पनि छोरी मान्छे किशोरी अवस्थामा प्रवेश गरेर ऊ चाहिँ छाउ अथवा महिनावारी हुँदैन भने ऊ पूर्ण आमा बन्न सक्छ। सबै महिला आमा बनेनन् भने संसार केले धान्छ होइन? यसको संसारमा त सृष्टि चलाउनु त आमा चाहियो नि त। भने बायोलोजिकल यति जरुरी कुरालाई हामीले यस्तो निच र घृणित कुरा चाहिँ किन बनाइरहेछौँ? यस्ता गलत संस्कार त फेर्नु पर्यो नि। हामीले पिरियड हुने कुरालाई, महिनावारीको कुरालाई रोक्ने हो भने त आज हाम्रो सामर्थ्यले त सृष्टिको नियम रोक्ने भने जस्तो भयो नि त। सृष्टि त रोक्न सक्दैनौँ, रोक्ने कुरा पनि भएन। भने यो यति पवित्रतम चिज हो, यो चिजलाई हामी जम्मैले संरक्षण गरौँ। यो खास विशेष 4-5 दिन 5-6 दिन चाहिँ एउटा विशेष अवस्था हो। त्यो मनोवैज्ञानिक हिसाबले, बायोलोजिकल हिसाबले, तपाईँको यो शारीरिक हिसाबले महिलामा आउने फेरबदल हो र त्यसमा विशेष खालको संरक्षण चाहिन्छ भन्ने कुरा गरौँ। त्यति कुरा गरिसकेपछि चाहिँ त्यसलाई स्वयं व्यक्तिले त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हुन्छ। जस्तो कुनै राम्रो कला खेलाडी छ भने तपाईँको पिरियडको बेलामा ऊ खेल्न पनि गएकै छ, तर अहिले चाहिँ जस्तो आर्मी पुलिस सेना पुलिसमा चाहिँ तालिम गर्ने बेलामा कम्तीमा अलिकति त केही कन्सिडरहरू गरिएको छ। तर सुरुका जेनेरेसनहरू जो चाहिँ केटा बराबर उफ्रेर दौडेर यो फोर्समा जागिर खानु भएको छ, उहाँहरूलाई त त्यो कन्सिडर गर्ने मौका पनि थिएन, भन्ने मौका पनि थिएन। आजको बच्चा अहिलेको जेनेरेसनलाई त भन्ने मौका छ नि, त्यो बेला त भन्ने मौका पनि थिएन। उहाँहरूले आफ्नो केटा जस्तै देखिनलाई आफ्ना कैयौँ अप्ठ्याराहरू, आफ्ना कैयौँ समस्याहरूलाई उहाँहरूले चाहिँ दबाएर केटा जत्तिकै प्रतिस्पर्धा गरेर आउनुभएको हो। एउटा यो जुन 62-63 भन्दा पछाडि जुन रिजर्भेसन आयो, यो रिजर्भेसनभन्दा पहिलेको पुस्ता जसरी केटीहरू आए हो तिनीहरू त्यसरी लडभिड गरेर आएका हुन्। अनि त्यो बेला यस्तो भन्ने कुरा यो डिबेटै थिएन, बहसै थिएन। हामी पनि यो सार्वजनिक काममा, राजनीतिक काममा हिँड्दा स्कुलदेखि हिँड्न सुरु गरेको, तर हाम्रा आफ्ना समस्या, मेरो यस्तो समस्या छ, मलाई सुरक्षित टोयलेट जानुपर्छ, यो गर्नुपर्छ, हामी इभन मैले पनि कहिले मेरो सहकर्मी सिनियर पुरुष साथीहरूलाई कहिले पनि भनिनँ। हामी नभनेर आयौँ, दबाएर आयौँ। र अबको नानीहरूले चाहिँ भनेर मेरो आज खास कन्डिसन छ, मलाई चाहिँ खास संरक्षण चाहिन्छ, म यो गर्न सक्छु या सक्दिनँ, स्वयं बच्चाहरूलाई भन्ने वातावरण दिने हो अहिले। त्यस कारण यो छुने र नछुने कुराको यो not big deal, यो छुने र नछुने कुराले केही फरकै पार्दैन। 4 दिन केही नछोइकन बसेर अछुत पनि अथवा त्यस्तो त्यो कम तपाईँको त्यो घटिने केही पनि होइन।
छाउगोठको हामीले अघि सन्दर्भ जोड्दै गर्दाखेरि गरिबीको कारणले गर्दाखेरि चाहिँ त्यहाँको संरचनाले गर्दाखेरि चाहिँ फरक परेको हो। मेन भनेको एउटै समस्या सुदूरपश्चिमका केही जिल्लाहरूमा भत्काइनु भनेको गरिबी हो भन्नुभयो। गरिबी सँगसँगै अशिक्षा र हाइजिनको बारेमा थाहा नहुँदाखेरि पनि त्यो समस्या आएको होला। अहिले पनि जो छाउगोठकै संरचनामा बाँधिनु भएको छ, बाँच्नु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के छ?
अहिले हाइजिनको कुरा गर्ने हो भने अहिले महिनावारी हुने उमेर समूहका नानीहरूलाई म्यान्डेटरी स्कुल सबैका लागि अल भनेर भनेको छ, संविधानले म्यान्डेटरी गरेको छ सबैका लागि। उनीहरूको चेतना र शिक्षाको कुरा 30 वर्ष अगाडि र आजमा यसै फेरबदल आइहाल्ने भयो। सुविधाको कुरा, हिजो खोलामा पँधेरोमा गएर पानी बोक्न पर्ने ठाउँमा लगभग अब हामीले केही ड्रिङ्किङ सफिसियन्ट त होइन, तर केही खानेपानीको सरकारले धेरै ठाउँमा व्यवस्था पनि गरेको छ। आजको समाज फेरिएको कुरा यो सबै ठाउँमा त भइसकेको छैन होला, तर खानेपानीको अवस्थामा पनि पहिलेको अवस्था र अहिलेको अवस्थामा सुधार भयो। अनि चुलोहरू, खाना पकाउने चुलोहरूमा सुधार भयो, खाना पकाउने इन्धनहरूमा हामीले रूपान्तरित भयो, अरू अरू चिजमा मान्छेहरू गइसके। त्यसले गर्दा बस्ने घरहरू मोडिफाई पनि बिस्तारै बिस्तारै भइरहेछन्। अनि यो कुराले गर्दा पहिलेको छाउपडी जुन हामीले प्रथा भनेर हामीले गफ गर्दै थियौँ, त्यो त्यही स्वयं त्यो समाजमा पनि भत्किसकेको छ र त्यो आफैमा पहिले जस्तै जीवन्त चाहिँ छैन र त्यसलाई कसैले पनि जोगाउने भने होइन। तर म आफू, मैले मेरो धेरै सङ्गत, मेरो नजिकका साथीभाइ सुदूरपश्चिमका केही जिल्लामा म एकदम कनेक्टेड भएर काम पनि गरेँ। अनि त्यहाँ काम गर्दाखेरि उहाँहरूलाई चाहिँ तिमीहरू छाउपडी गर्छौ भनेर उहाँहरूलाई भने जस्तो त्यो गरेको चाहिँ मलाई चाहिँ चित्त चाहिँ किन बुझेन भने त्यो त हामी जम्मैले गरेका छौँ, तर यति मात्रै हो कि हामी चाहिँ अलग बसेका छौँ त्यही घरको यता दलानमा अथवा कोठामा छुट्टै, अब त्यहाँ छुट्टै अलि पर घर बनाएर बसेको छ, त्यति मात्रै कुरा हो। तर सुरक्षितको हिसाबले त त्यो घर सुरक्षित हुन्थ्यो भने त त्यो झनै राम्रो थियो। त्यो त के हुने थियो भन्दा रिसोर्ट हुने थियो नि। अहिलेका छाउगोठलाहरू यदि इकोनोमिक कन्डिसन प्रत्येक परिवारको राम्रो हुन्थ्यो भने छाउगोठहरू त छाउ रिसोर्ट हुन्थ्यो नि। त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ पकाउने, दुई चारजना साथी 4-5 दिनलाई साथीभाइ आउने, उस्तै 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 सेलिब्रेसन गर्ने, त्यही हुन्थ्यो होला नि। र एक दिन त्यो पनि हुन्छ। छाउगोठहरूलाई किन भत्काउने? त्यो इतिहास हो हाम्रो। हामी कसरी कसरी गुज्र्यौँ, समाज कसरी कसरी विकसित भएर आयो, त्योबाट हामीले के सिक्ने भन्नका लागि पनि त छाउगोठहरू थिए भन्ने कुराको केही पनि त्यो नराम्रो कुरा होइन। त्यसकारण छाउगोठ हुनु नहुनुको कुनै त्यसले चाहिँ तपाईँ भत्काउनु र नभत्काउनुले चाहिँ हाम्रो सोचमा परिवर्तन ल्याउँदैन भने चाहिँ भत्काएर पनि केही अर्थ छैन। तर सोचमा परिवर्तन आयो, हाम्रो खास अवस्थामा, भौतिक अवस्थामा परिवर्तन आयो भने चाहिँ त्यसको अर्थ हुन्छ। र खास आर्थिक हिसाबले चाहिँ अलिकति गरिबीबाट हामी माथि उठ्यौँ भने चाहिँ त्यस्ता सामूहिक छाउगोठहरू बन्न सक्ने भयो नि त। एउटा गाउँमा 5-6 जना 7-8वटा घर भएका ठाउँमा एउटा छाउगोठ हुने भयो, त्यहाँ दुईवटा कोठा होलान्, त्यहाँ बहिनीहरूले, छोरीहरूले, नानीहरूले, भाउजूहरूले खाने बस्ने ठाउँ होला, त्यो राम्रो होला नि त। हो, त्यस्तो छाउगोठ बनाएर बसिदिउँ न त, धर्म पनि जोगियो, संस्कार पनि जोगियो, ल त्यसो गरौँ न त भन्ने पनि त होला नि त। त्यसकारण कसैको पनि बिलिफ सिस्टममा जबरजस्ती गर्ने भन्दा पनि क्रमशः रूपान्तरण गर्ने हो। त्यसले गर्दाखेरि त्यसको लागि स्वयं हामी बोल्नु पर्यो कि जो हामीले भोग्दै गर्दै आछौँ हामी बोल्नु पर्यो कि। खासमा म चाहिँ अहिले के, म आफूलाई के लाग्छ भने महिनावारीको सन्दर्भमा यति कम डिबेट हुनुको पछाडि हामी पनि जिम्मेवार छौँ क्या। म सायद पहिलो या दोस्रोचोटि यसरी बोल्दैछु, तर अझ आफ्नो बारेमा कम बोलिरहेको छु।
तपाईँकै विषयमा कुरा गर्नुपर्दा पूर्व सहरी मन्त्री बन्नुभयो, माननीय हुनुभयो, संसद, सभा, सम्मेलन, अब हुन्छ नि भागदौडको जिन्दगी त बाँच्नुभयो नि तपाईँले। संविधान सभामा दैनिक रूपमा मिटिङमा जाँदै गर्दाखेरि, पार्टीगत मिटिङमा जाँदै गर्दाखेरि, तपाईँलाई पेट दुख्दै गर्दाखेरि, पेन हुँदै गर्दाखेरि त्यहाँ साइडमा कुनामा एउटा रेस्ट गर्ने ठाउँ छ त? हाम्रो संरचना कस्तो छ? जस्तो हामी कति ठाउँमा तपाईँले आफैले भन्दै गर्दा हामी जिम्मेवार बन्नुपर्छ, जिम्मेवार निकाय हामी हो भन्दै गर्दाखेरि हामीले त्यो संरचना बनाउनु पर्छ कि पर्दैन? अनि अर्को कुरा, पछिल्लो समयमा हामीले सुन्यौँ पनि कतिपय चुनावी नाराहरू पिरियड्स हुँदा, महिनावारी हुँदाखेरि एक दिन दुई दिन महिनामा बिदा दिने पनि कुरा सुन्यौँ। यो कुरालाई चाहिँ कसरी अब अगाडि बढाउने र जस्तो सभा सम्मेलनको मात्रै कुरा नभएर गाउँघरमा स्कुल पढाउने, त्यस पछाडि घाँस दाउरा गर्ने छाउगोठ त छँदैछ। त्यो हुँदाहुँदै पनि अहिले पनि सुदूरपश्चिमको घनघस्याको उकालो, तपाईँले कतिको नाम सुन्नु भएको छ, त्यो उकालोमा पिरे छुँदा भारी बोकेर
स्कुलमै पढेको घनघस्याको उकालो गाना ताना शर्माको।
भारी बोकेर अहिले पनि ती महिलाहरू पिरे छुँदा हिँड्दै गर्दाखेरि रेस्ट गर्ने ठाउँ हुँदैन, प्याड चेन्ज गर्ने ठाउँ हुँदैन। यो कुरालाई चाहिँ समग्रमा, चाहे त्यो सहरमा होस्, चाहे त्यो बजारमा होस्, चाहे त्यो गाउँमा होस्, यसलाई चाहिँ आराम गर्ने ठाउँ या बिदा दिने कुरा, यसलाई चाहिँ कसरी लिनुहुन्छ र कसरी चाहिँ अगाडि बढाउनुपर्छ या के गर्नुपर्छ, यस विषयमा भनिदिनुहोस् न।
यो समाजको सिभिलाइजेसनसँग यो कुरा जोडिएर आउँछ होला। त्यसले गर्दाखेरि आज यो डिबेट चाहिँ छिटो हुन्छ हाम्रो लागि। जस्तो मैले पहिला सन् 2010तिर होला अमेरिकामा त्यो साउथ युक्लिड त्यो एउटा म्युनिसिपालिटी नगरपालिकामा इन्टर्नसिप गरेका थिएँ लेजिस्लेटिभ फेलोसिप प्रोग्राममा गएर। त्यहाँ त्यो नगरपालिकाभित्रका कोठाहरूमा चाहिँ के थियो भने मेल फिमेल त टोयलेट त भइ नै हाले, तर प्रत्येक टोयलेटको भित्र त्यो सेक्सनभित्र छिरिसकेपछि त्यहाँ मजाको कम्फर्टेबल एकजोर सोफा, अनि त्यसपछि सँगै बल्ल टोयलेट हुन्थ्यो क्या।
हजुर।
अनि अहिले सम्झिँदाखेरि के छ लाग्छ भन्दाखेरि चाहिँ हो त्यो टोयलेट पनि आराम गर्ने ठाउँ हो, रेस्ट रुम हो। आज त टोयलेट वासरुमबाट रेस्ट रुममा कन्भर्ट भइसक्यो नि भाष्य। त्यो त सिभिलाइजेसनले ती चिजहरूलाई फरक पार्दो रहेछ। त्यहाँ यो चाहिँ के भने यो रेस्ट गर्ने ठाउँ, महिनावारीमा रेस्ट गर्ने ठाउँ भनेर कोट अनकोट भन्नै पर्दैन। सिभिलाइज हाम्रो समाज त्यसरी हुँदै गयो भने त्यो चिज त्यतातिर जान्छ, हामी जान्छौँ त्यो देखासेखी अथवा त्यस्ता कुरा ट्रान्सफर भएर डिफ्युजन भन्छ कि, त्यसरी पनि आउँछ सोसोलोजीमा, त्यसरी पनि आउँछ, त्यो आउँछ नै होला। त्यसले गर्दा त्यो क्रमशः हुन्छ। तर आजको दिनमा त सिंहदरबारभित्र बेसिक वासरुमको सुविधा पनि छैन, हैन। भर्याङका मुनितिर सबभन्दा कमजोर तपाईँको संरचनाभित्र नाक थुनेर जाने, सरसफाइ नहुने, हाइजिन नहुने ठाउँमा छन् र महिलाहरू अलमोस्ट महिलाहरूलाई चाहिँ त्यस्तो खालको युटिआई हुने समस्याहरू छ। अब त्यो त धेरै परको कुरा भयो। हाम्रै घर पनि यो काठमाडौँमा टोयलेटको लागि स्पेस बनाएर घर डिजाइन गर्न लागेको भर्खर भर्खर हो। त्योभन्दा अगाडि भर्याङ मुनि रेस्ट भएको अलिकति बचेको ठाउँमा चेपेक्क अँध्यारो भर्याङ मुनि अलमोस्ट टोयलेटहरू भर्याङ मुनि अँध्यारोमा हामी त्यो टाउको ठोक्किने ठाउँमा देख्छौँ। चिप्ला त्यहाँ त ज्यान जोगाउनै गाह्रो हुने ठाउँमा यी पुराना घरहरूमा काठमाडौँमा पनि देख्छौँ। यस्तो टोयलेट भन्ने कुरा बेसिक कुरा हो जो महिला पुरुष सबैलाई हो भन्ने पनि चेतनाबाट हामी गाइडेड नभइकन हामीले घरका आधारभूत संरचना बनाएको छौँ भने अब त्यो रेस्टको कुरा त धेरै परको कुरा भयो। त्यसले गर्दा अब भारी बोक्ने, यो गर्ने त्यो गर्ने, महिलाका लागि प्याड चेन्ज गर्ने, यो गर्ने भन्ने कुरा चाहिँ कस्तो हो भने पहिला हामी बहस ल्याउँ न, बहस गरिसके पछाडि त के हुने भयो भने म पिरियडमा छु है भनेर हाम्रो सँगैको समकक्षी अथवा सँगैको सहयात्री साथी महिला होस् या पुरुषलाई भन्न सक्यौँ भने त उनीहरूले पनि कयौँ वातावरण बनाइदिन्छ नि त। त्यस कारण हामीले सबभन्दा पहिले त त्यो वातावरण बनाउनु पर्यो हो। त्यो वातावरणको स्टेजमा छौँ अहिले। अहिले हामीले सुविधा सम्पन्न रेस्टरुम अथवा रेस्ट गर्ने ठाउँको अवस्थामा अझै पुगेका छैनौँ, तर कम्तीमा जम्मा डिबेट गर्ने अवस्थामा छौँ। त्यसले गर्दा भारी बोकेर यो गरेर हिँड्ने सन्दर्भमा के छ भने भारी बोक्ने दिदीबहिनीहरूका लागि त ठुलो भारीको ठाउँमा सानो भारी बोक्नुहुन्छ होला, उकालो ओह्रालो त गर्न पर्यो, उकालो ओह्रालो स्वास्थ्यका लागि राम्रै छ, त्यो उकालो ओह्रालो हामीले चाहिँ फेर्न नसक्ने कुरा भएपछि त्यो गर्नै पर्छ, त्यसलाई हामी त्यो डिबेटमा नलिउँ। जस्तो जङ्गी प्रहरीमा काम गर्ने दिदीबहिनीहरू र खास गरी प्लेयर्सहरूले त मेरो पिरियड भएको बेलामा गेम पर्दैन, तालिम पर्दैन भन्ने हुँदैन नि, उहाँहरूले त बराबर गरेका छ नि त, बराबर गरेका छ नि। तर अहिले बरु यो आरक्षणको व्यवस्था भए भएर पल्टनका पल्टन केटीहरू पनि छुट्टै सङ्ख्यामा आउन लागे, तर त्योभन्दा अगाडिका भेरी फ्यु 30 जना केटाहरू हुँदाखेरि 2 जना केटी, 25 जना केटा हुँदा 1 जना केटी हुने बेलामा उहाँहरूले कसरी त्यो काम गर्यो हो, उहाँहरूको अनुभव चाहिँ मेरो विचारमा त्यो पनि अब त्यो अनुभवले अब कसरी फेर्ने भन्ने कुरा उहाँहरूले पोलिसीमा त्यो जेनेरेसन त एक हिसाबले अब कतिपय त रिटायर पनि हुँदै हुनुहुन्छ, त्यहाँबाट पनि हेर्नु पर्यो। अब यता निजामती जङ्गी प्रहरी सबै ठाउँमा काम गर्ने महिलाहरू, खेलाडीहरू र हामी राजनीतिक कर्मीहरू त पुरुष सँगसँगै भागदौड गरिरहेछौँ नि त। हामीलाई त कहिले पनि त्यो आफ्नो प्रिभिलेज भनेर त्यो लिने त कहिले पनि अवस्थै आएन। पहिला हामी यो भाषा हामीले यो भाष्य निर्माण गरौँ। यो भाष्य निर्माण गरिसके पछाडि मलाई यस्तो छ, मलाई वासरुम चाहियो भनेर भनेपछि त्यहाँ छ। अनि अब अनि बनाउँदाखेरि हाम्रो त्यति बेला अब आर्किटेक्ट पढ्नेहरूले अथवा स्ट्रक्चर इन्जिनियर पढ्नेहरूले चाहिँ ए अब यस्तो चाहिन्छ, अब यस्ता यस्ता कम्पोनेन्टहरू इन्क्लुड हुँदै गर्दा गरेर हाम्रो चाहिँ पूर्वाधारहरू पनि बन्दै जान्छ। त्यसले गर्दा अहिलेसम्म त तपाईँको म त्यस्तो मान्छे हुँ जो तम्घासबाट नाइट गाडी चढेर काठमाडौँ नओर्लिँदासम्म एकपटक पनि टोयलेट जान नपरोस् भनेर पानी नखाई ट्राभल गर्ने मान्छे हो। हामी भात नखाइकन हिँड्ने मान्छे हो। तर आज त त्यो चिज त फेरिएको छ नि त। त्यसले गर्दा यो क्रमशः हामीले सहज भाष्यको प्रयोग गऱ्यौँ भने यी चिजहरू बदलिँदै जान्छन्। त्यसले गर्दाखेरि ती दाउरा बोक्ने या अफिसमा काम गर्ने या हामी जस्तामा अथवा सांसदलाई या यसलाई अहिले त्यत्रो विशेष प्रिभिलेजको कुरा चाहिँ उहाँहरूलाई प्रिभिलेजको कुरा त माग पनि गर्न सकिन्न, त्यो दिन पनि सकिन्न, किनभने हामी आफ्नो प्रोटेक्सन आफ्नो संरक्षण लिन सक्छौँ क्या। त्यस कारण हाम्रो लागि यो छैन। तर म पोलिसीमा बस्दै गर्ने मान्छेले अब मैले गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ के के कम्पोनेन्ट बनाउने भन्ने, के के चाहिन्छ। एउटा घर भनेको जम्मा चारवटा कोठा पिलर राखेर गाह्रो लाएर त्यही हुन्छ कि घरभित्र अरू केही हुन्छ। सरकारी घर भनेका सिंहदरबारभित्रका सरकारी घरहरूको अवस्था, तिनको सेवा प्रवाहको अवस्था, त्यहाँको चाहिँ शौचालयको अवस्था, सरसफाइको अवस्था, गार्डनिङको अवस्था, त्यो त एकदमै त्यो नमुना इन्जिनियरले गरेका छन् नि। तर मेरो पालामा सिंहदरबारको मास्टर प्लान चाहिँ मैले करिब फाइनल गरेको थिएँ, तर मसँग टाइम भएन सफिसियन्ट र मैले त्यो छोडेँ। मैले छोडेर गएपछि त्यो कति अगाडि बढ्यो कहाँ पुग्यो थाहा छैन। हो, यसमा चाहिँ मैले केही कामहरू चाहिँ डेफिनेटली यो अहिले चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि इन्क्लुजनको कुरा छ नि, समावेशीकरणको, समावेशी सहर बनाउने कुराहरू छ नि, त्यसमा चाहिँ जात जातिको इन्क्लुजनको गफ गरे होइन क्या, त्यहाँ लिङ्गको गरे होइन कि, त्यहाँ सबै मान्छेको सहज एक्सेसको कुरा गरेको, चाहे डिजाबिलिटी होस्, चाहे लिङ्ग होस्, चाहे अरू चिज होस्, चाहे अरू चिज, त्यसको लागि भनेको हो कि।
मैले यहाँ रोकिहालेँ।
तपाईँले मेरो उसको मेरो मैले गरेको कामको प्रोफेसनमा पनि छिर्या भएर मैले यति कुरा गरेर अब मैले कुनै कुरा गर्दै गर्दाखेरि अब मेरो दिमागमा यस्तो कुरा पर्छ, हो यो कम्पोनेन्ट चाहिन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसो भए भएर अब डिबेट चाहिँ आज सांसदलाई भएन, अफिसमा काम गर्ने अफिसरलाई भएन, आर्मीका काम गर्ने आर्मी अफिसर महिलालाई रेस्टरुम भएन, अथवा तपाईँको सिपाही प्रहरीमा काम गर्ने प्रहरी अफिसरलाई भएन भन्ने ठाउँबाट डिबेट लायो भने हामी लिमिटेड मान्छेको गफ गरे हो। उहाँहरूको त अफिस हुन्छ, अफिसमा एट्याच टोयलेट बाथरुम पनि हुनसक्छ, उहाँहरूले त आफूले व्यवस्था पनि गर्न सक्नुहुन्छ। इस्यु उहाँहरूको होइन, तर इस्यु के हो भने हरेक टोयलेटहरू रेस्टरुममा कसरी कन्भर्ट हुन्छन् र आम मान्छेको जीवन कसरी फेरिन्छ, हो त्यसरी कुरा गर्नुपर्छ।
तपाईँले जोडिहाल्नुभयो डिसेबिलिटीको कुरा चाहिँ महिनावारी हुँदा सायदै एकदमै अप्ठ्यारो हुने भनेको अपाङ्गता भएका महिलाहरू जो चाहिँ सहारा लिएर चाहिँ वासरुम जानुपर्ने हुन्छ र कहीँ बाहिर जाँदा घरमा त प्रब्लम सबैको कम्फर्टेबल टोयलेट नहोला र बाहिर जाँदाखेरि पनि तपाईँले अघि भन्नुभयो सिंहदरबारमा कुनै अपाङ्ग महिला आउनुभयो भने पनि त्यो खालको हामी रेस्टरुम भेट्दैनौँ। यसमा चाहिँ अब एकदमै यो अपाङ्गता क्षेत्रमा काम गर्ने साथीहरूले पनि यो कुराहरू उठाउँदै आउनुभएको छ। यो हामी पछाडि पर्नुको कारण चाहिँ ठ्याक्कै के रहेछ?
मैले भनिहालेँ सिभिलाइजेसन अनि इकोनोमिक ग्रोथ यी कुरामा धेरै कुरा भर पर्छ क्या। जस्तो अहिले एयरपोर्टको यद्यपि पहिले त त्यो अवस्थाभन्दा नि गए गुज्रेको थियो, अहिले केही सुधार भएको छ। टिआइएको चाहे डोमेस्टिक भन्नुहोस् चाहे इन्टरनेसनल एयरपोर्ट भन्नुहोस्, त्यहाँ चाहिँ डिसेबल मान्छेहरूका लागि छुट्टै ठाउँ छ, टोयलेट बनाइएको छ होइन, रेस्टरुम बनाइएको छ। यद्यपि तिनी कति अपरेसनमा छन्, कति भत्किएका छन्, सामानको क्वालिटी कस्तो छ त्यतातिर नजाउँ, एटलिस्ट छ। सिंहदरबारमा त डिसेबल महिला दिदीबहिनीहरूको लागि त धेरै परको कुरा गर्नुहोस्, तपाईँ र म गएर पनि छैन। आरामले हामीले आफ्नो प्याड फेरौँ, अलिकति सरसफाइ गरेर आउँ भने कुनै पनि कसैको टोयलेट छैन। कि चाहिँ हामी त्यो उपल्लो ओधाका सचिव अथवा त्यो तहका मान्छेको एट्याच टोयलेट प्रयोग गर्नु पऱ्यो क्या, अदरवाइज चाहिँ छैन, आम रूपमा छैन। र सिद्धिहाल्यो के छ अवस्था भनेर। त्यसले गर्दाखेरि चाहिँ के हो भन्दा अहिले हामीले चाहिँ यो महिनावारी महिलाको मात्रै कुरा होइन, महिला मारी कुनै एक सेक्सनको मात्रै कुरा होइन, त्यहाँको इन्टरसेक्सन सबैको विषय हो। भन्दै भन्दै हामीले सुधार्ने चाहिँ पूर्वाधारमा, हाम्रा सामाजिक चेतनामा, हाम्रो आर्थिक अवस्थामै हो। यो रियालिटीलाई एक्सेप्ट गर्न, सम्बोधन गर्नको लागि छाउगोठ भत्काएर भएन, छाउगोठहरू सामूहिक प्रयोग गर्ने अवस्था बनाउन सकिन्छ। सामूहिक दिदीबहिनी बस्यो भने कसले रेप गर्छ त आएर? सर्प आयो भने पनि टोक्दैन होला नि त, त्यहाँनिर त बस्ने राम्रो भयो भने त। त्यसकारण छाउ बार्नु या नबार्नु भन्ने मेरो त्यत्रो इस्यु नै छैन। मलाई त केही पनि छुन हुन्न भनेर आरामले बस्न पायो भने एकदम ठिक हुन्छ जस्तो लाग्छ। अहिले आएर ठिक भएछ, बेकार किताब पनि छुन पर्दैन भने अब त पढ्न पनि पर्दैन थियो होला जस्तो लाग्थ्यो क्या। यो केही पनि छुन हुन्न, आरामले मजाले सुतेर आरामले होइन, कसैलाई छुन हुन्न, कार्यक्रममा पनि जान परेन, कति आनन्द हुन्थ्यो होला। हामीले कति दुःख गरेर आयौँ क्या, थाहा पाएर या नपाएर। हामीले चाहिँ यसलाई चाहिँ के यसमाथि विजय प्राप्त गर्ने भन्ने धुनमा लागेर म जस्ता मान्छेहरू। अब यतातिर मैले यो जस्तो मैले यता आर्मी पुलिसतिर पनि हेर्छु क्या, यो अहिलेकै तपाईँको पूजा सिंह रिटायर हुनुभयो, त्यसपछि आएर किरण बज्राचार्य अहिले हुनुहुन्छ सिआइबीमा, अनि त्यसपछि आएर मिरा चौधरी साहबहरू, अनि त्यसपछि उहाँहरू छ नि, अनि किरण राणाहरू उहाँहरू छ नि त। उहाँहरू चाहिँ त्यो मेजोरिटी अफ केटाको ठाउँमा केटा जसै गरेर आएको हो क्या। किरण साहब बाहेक अरू सबै त आमा पनि हुन्, तिनीहरूले कसरी बाँचे होलान् क्या त जिन्दगी हो। अनि उहाँहरूले त आफ्नो नारीत्वमाथि विजय प्राप्त गरेर पुरुष बनेर आफू प्रोफेसनमा त्यहाँ आएको हो कि हो। यो चाहिँ हामीले गलत त्यो फेरि त्यही नगरेको भए आइने थिएन। म रामकुमारी झाँक्री पनि मेरो नारीत्वमाथि विजय प्राप्त गरेर अनि म पुरुषसँग प्रतिस्पर्धा गरेर पुरुष जस्तै भएर आउनुपर्छ भनेर आएको मान्छे हुँ। मलाई आजभन्दा 15 वर्ष अगाडिको मेरो गेटअप, मेरो हिँडाइ, मेरो डुलाइ हेर्नुभयो भने होइन, मेरो चाहिँ छोटो छोटो कपाल, विदाउट मेकअप, केही पनि हुन्थेन, sports shoes, jeans pant, T shirt, पछाडि झोला, पानीको बोतल, छाता, डायरी, किताब आदि इत्यादि, मोबाइल, चार्जर होइन। मलाई मेरो पनि सायद त्यस्तो देख्नुहुन्छ, त्यो किन त्यस्तो देख्नु? अनि त्यो हाई स्कुलको जस्तो सर्ट लागो, प्यान्ट लागो, त्यो देख्नुहुन्छ कि 15-16 वर्ष अगाडि, 17-18 वर्ष अगाडिको फोटोहरू। त्यो किन त्यसो गरेको होला भन्दा हो त्यो गरेर पुरुष जस्तै भएर आफ्नो नारीत्वमाथि विजय प्राप्त गरेर त्यो प्रतिस्पर्धामा अगाडि आउन, प्रोफेसनलिजममा अगाडि आउन हामीले आफूलाई त्यसो गरेको। फेरि अहिले जस्तै यसो गरेको भए त्यहाँ आइ नै आइन्थेन। नङ पाल्ने, नेल पलिस लाउने, यो गर्ने, मेकअप गर्ने, यो यहाँ आइपुगिने नै थिएन फेरि, त्यो पनि थाहा छ मलाई। त्यसकारण यो सबै चिज चाहिँ परिवर्तन। अनि यस्तरी काम गर्ने मान्छेहरूले हामीले के के भोगे होला क्या, के के भोगे होला। त्यसकारण भोगाइको त कुरै छाडिदिनुहोस्, यो कम्मरभन्दा तलको त सबै अर्ग्यानहरू झरे कि जत्तिको हुने गरी तपाईँको पेट दुख्दा, ब्याक पेन हुँदा, एकदमै धेरै हेभी ब्लिडिङ, चोक्टा चोक्टा ब्लिडिङ हुँदा, मर्छु कि जस्तो हुँदाखेरि पनि हामी हिँडेको छ नि त। मैले त फोर्समा हुने दिदीबहिनीहरूलाई त्यसै गरी सम्झिन्छु कि यिनीहरू त अझ केटा जस्तै भएर हिँड्न पऱ्यो क्या, अझ केटा मानव केटाको जस्तो प्रोफेसन ठानेर उनीहरूले। अब त्यसै गरी डक्टर पेसामा, नर्सेस पेसामा उनीहरूले पनि अब हेल्थ पेसामा काम गर्नेहरूको, स्वास्थ्य चौकीमा काम गर्नेको अलिकति सफ्ट कर्नर उहाँहरूलाई केही फेसिलिटी त थियो होला अरूलाई भन्दा, सुविधा ब्यारेकमा बस्नेहरूको भन्दा। हामी चाहिँ जम्मै के गर्यौँ भन्दा नारीत्वमाथि विजय प्राप्त गरेर अनि पुरुष जस्तो भएर हामी प्रोफेसनमा अगाडि आयौँ। त्यसले गर्दा हामीले हाम्रो जिन्दगीमा धेरै दुःख पायौँ। अब हाम्रा छोरीहरूले नारीत्वमाथि विजय प्राप्त गर्ने होइन, नारीत्वलाई प्रिजर्भ गरेर प्रतिस्पर्धाबाट हामीले संसार जित्ने हो। अब यो भाष्य प्रयोग गर्ने हो। त्यसकारण छाउगोठ राख्नुहोस् या भत्काउनुहोस्, कुनै म्याटर हुँदैन। सामूहिक बस्ने छाउगोठ बनाउनुहोस्, झन् गजब राम्रो होइन, सुविधा सम्पन्न बनाउनुहोस्, केही छुन हुन्न। तपाईँले बिदा दिने कुरा गर्दैछ, सरकारले बिदा दियो भने त झनै राम्रो, झन् राम्रो नि हो, यो ठाउँमा पुर्याउने हो। अब त्यसले गर्दाखेरि हामी चाहिँ के हुन् भने नारीत्वमाथि विजय प्राप्त गर्नलाई पुरुषसँग जस्तो बन्ने होडबाजीमा लाएर आफ्नो प्रोफेसनमा अगाडि आएका केही सीमित मान्छेहरू हौँ हामी, जसले हाम्रो जिन्दगीका धेरै कठिन र अप्ठ्यारा भोगाइहरू बाँचेर आयौँ। जुन कुरा अबको बहिनीहरूलाई, नानीहरूलाई, छोरीहरूलाई चाहिँ भोग्नु नपरोस्। तपाईँले नारी भएर आफू बायोलोजिकल हिसाबले भएको भिन्नतालाई असमानता नठानेर यो विशिष्ट कन्डिसन हो भन्ने एक्सेप्ट गरेर अगाडि बढ्ने हो। हामीले त यसलाई भिन्नता भन्ने ठान्थ्यौँ, यसलाई असमानता भन्ने ठान्थ्यौँ, यो वास्तवमा भिन्नता थियो। भिन्नता त फरक फरक हो नि त, यो रुख र यो रुख फरक प्रजातिका हुन् भने त भिन्न भयो नि। हामी अब यो रुख र यो रुखलाई एउटै बनाउने भन्ने कुरा गर्न भएन नि त। भिन्नता त एउटै हुँदै हुँदैन नि। असमान छ भने समान बनाउन सकिन्छ, हुर्काउन सकिन्छ। त्यसकारण बायोलोजिकल असमानता थिएन, यो भिन्नता थियो। तर यो भिन्नतालाई हामीले समान बनाउने कोसिस गऱ्यौँ, जुन कुरा गलत थियो। हामीले अभ्यास गरेर आयौँ। मैले नाम लिएका सबै पात्रहरूलाई तपाईँले आगामी सिरिजमा बोलाउनुहुन्छ होला, तपाईँ कसरी काम गर्नुभएको छ भनेर, कसरी काम अझ अरू पनि हुन्छ त, ब्याङ्किङ सेक्टरमा काम गर्ने सब प्रोफेसनमा एक से एक जो प्रोफेसनको माथि पिकमा पुग्नु भएको छ नि, उहाँहरू सबैका जिन्दगी सायदै मेरा जस्ता छन्, जहाँ नारीत्वलाई दबाएर पुरुष जस्तो भएर सो अप गरेर काम गर्नु पर्यो। त्यहाँभित्र जे जे काम पनि हामीले आफूलाई दबाएर राख्यौँ, आफ्ना सबै कन्डिसनहरूलाई लुकायौँ, भनेनौँ, सफर गऱ्यौँ के, त्यसरी गरेर आएको। त्यसकारण अब त डिबेट सुरु भएको छ नि कम्तीमा, यो चाहिँ धेरै नै राम्रो काम छ। र डिबेट मात्रै होइन, यो चाहिँ रूपान्तरित पनि भएको छ अहिलेको हिसाबले। त्यही भएर छाउगोठ हुनु नहुनु, बार्नु नबार्नु मेजर कुरा होइन, मेरो विशेष कन्डिसन छ भन्ने कुरा समाजले, परिवारले, दाजुभाइले, साथीभाइले, कलिग्सहरूले, सरकारले, राज्यले, कानुनले स्वीकार दिनु कुरा चाहिँ सबैभन्दा राम्रो कुरा हो।
हाम्रो नेपाल बहुभाषिक बहुधार्मिक देश। अब अहिले त धर्मनिरपेक्षताको रूपमा हामी अगाडि बढिसकेका छौँ र पनि धेरै बहुल जाति, भाषा, धर्म विशेषका मान्छेहरू हुनुहुन्छ। धर्मले सोसाइटीमा यति राम्रोसँग इन्फ्लुएन्स पारेको तपाईँ हामीलाई थाहै छ। हिजोको पुरानो टाइमको दङ्गा हेर्ने हो भने पनि धर्मलाई लिएर हामीले पढेको छौँ, इतिहासमा छ। र यो पिरियड्सलाई लिएर, महिनावारीलाई लिएर पनि धर्मले गर्दाखेरि पारेको नकारात्मक प्रभाव, धर्मले सोसाइटीलाई कति सजिलै इन्फ्लुएन्स गर्न सक्ने रहेछ, यो चाहिँ धर्म विशेष मान्ने मान्छेलाई चाहिँ फिल होला, तर समग्रमा यो विषयमा पनि अलिकति सोच्नुपर्ने अवस्था आएको छ। धर्मले चाहिँ कसरी सोसाइटीलाई इन्फ्लुएन्स गर्छ र धर्मसँग जोडेर आउने कुरा कति सकारात्मक र कति नकारात्मक छ, यस विषयमा अलिक भनिदिनु।
धर्म यस्तो खतरनाक बिलिफ सिस्टम हो, यसमा च्यालेन्ज गर्न धेरै गाह्रो काम हो। सोसल साइन्समा खास गरी मार्क्सवादी दर्शनमा धर्मलाई अफिम भनिएको छ। अफिम किन भनेको हो भने नसा अफिम जसरी लाग्छ नि त्योभन्दा खतरनाक ढङ्गले त्यो लतमा मान्छे फस्या हुन्छ। तर त्यसमा च्यालेन्ज गर्ने कुरा चान्चुने कुरा होइन, र त्यो धेरै नै कठिन काम हो। त्यही कारणले धर्म यसको रुट एकदमै त्यसको जरा चाहिँ समाजको तल तलसम्म गाडिएको हुन्छ। समाजमा मात्रै हुन्छ, मान्छेको मस्तिष्कका नसा नसामा त्यसले गाँजेको हुन्छ। त्यो जन्मिँदै हुर्किने, ग्रो अप हुने, हुर्किने प्रक्रियामा, सोसलाइजेसनको प्रक्रियामै त्यो कुरा छिरिसकेको हुन्छ। त्यस कारण धर्म धेरै खतरनाक काम हो। अनि धर्मकै आधारमा संसारमा रुल भएको छ, शासन भएको छ संसारभरि। अब हामी धर्मनिरपेक्षतामा गयौँ, तर संसारका केही देशहरू छन् जहाँ क्याथोलिकले मात्रै के गर्ने, प्रोटेस्टेन्टले के गर्ने, होइन? जस्तो बेलायतको राजा तपाईँको क्याथोलिक राजालाई काटेर प्रोटेस्टेन्ट भएको भने जस्ता ती टेनिस कोर्टमा राजा काटे जस्ता हिस्ट्रीहरू छन्। त्यसले गर्दाखेरि धर्मकै आधारमा मान्छेलाई धेरै ट्याक्स लाग्ने र थोरै ट्याक्स लाग्ने, धर्मको ट्याक्स लाग्ने र नलाग्ने केही युरोपियन मुलुकहरू छन्। अब अरब कन्ट्री र मुस्लिम कन्ट्रीहरूका कुरा त छोडिदिनै हालौँ। हिन्दू धर्म संस्कार मानेको चाहिँ अलिकति प्रभावित कानुन भएको देश चाहिँ नेपाल पनि हो। त्यसकारण संसारभरि सबै शासन प्रणाली र कानुनहरू धर्मबाट नै इन्फ्लुएन्स भएर आएका छन्। धर्म कसरी आयो भन्दा शक्तिशालीहरूले कमजोरहरूलाई दबाउनको लागि बनाइएको एउटा इन्स्टिट्युसन हो। त्यसो जब परिवार अनि राज्य, परिवार, निजी सम्पत्ति, राज्य बन्दै गरेपछि केलाई आधार लिने त भन्दा त्यसलाई चाहिँ जसलाई चाहिँ त्यो एकदम सुसुप्त माइन्डमा खतरनाक कुरा हालेर मान्छेलाई शासन गर्न सकिन्छ हो, त्यही चिज हालिएको हो। त्यसरी राज्यको स्थापना भएको र त्यो राज्य बच्नका लागि उसले अनेक चिजहरू गरेको छ। त्यो राज्यले जुन शासक बनेर शासन गर्नको लागि उसले अनेक संरचनाहरू बनाएको छ। त्यो संरचनाहरू भनेको चाहिँ धर्मले बनाएको संरचनाहरू भने धर्म पनि हो एउटा शासनको संरचना, शिक्षा हो, कानुन हो, संस्कृति हो, परम्परा हो, रीतिरिवाज हो, सबै मूल्य मान्यता सबै चिजहरू हुन्। त्यो चाहिँ त्यो के छ तल आर्थिक जग जहाँ आर्थिक बेनिफिट हुन्छ नि त, फाइदा हो, त्यो फाइदा सीमित वर्गले लिनको लागि त्यो जगमा ती संरचनाहरू खडा गरियो अनि त्यो खडा गरेर त्यही शासन व्यवस्था चल्दै आएको छ संसारभरि। र आज यो एकदम ठुलो फिलोसफिकल कुरा हो र एकदम आजको राजनीतिको मेजर कुरा पनि हो संसारभरिको। त्यसले गर्दा धर्ममा चुनौती गर्नु भने चाहन्छ कुरा पनि होइन एउटा। र हाम्रा यी जम्मै कुराहरू धर्मसँग, धर्म र धर्मशास्त्रसँग गाँसिएका छन् धेरै ठाउँमा, किनभने महिलाहरूमा भएका केही यस्ता क्षमताहरू छन् जुन क्षमताको आधारमा महिलाहरू धेरै अगाडि पनि जान सक्थे। तर धर्ममा के भनियो भन्दा केही धर्मले त्यसलाई सङ्कुचनमा पार्यो, जस्तो महिलाले के गर्न हुने के नगर्न हुने, महिलालाई विश्वास गर्न, महिलाको चरित्रमा विश्वास नगर्नदेखि लिएर अनेक कुरा गर्दै गर्दै प्रचलनमा त पोथी बास्यो भने धुरी कटाउनेसम्मका, घाँटी काटेर सम्मका प्रचलनहरू आए हो। यसले गर्दाखेरि के हुनु भने यो चाहिँ बिलिफ सिस्टम हो, यो फेर्नलाई क्रमशः फेरिन्छ, तर उही रूपमा आधुनिक समाज बने पनि यो फेर्ने कुरा चाहिँ धेरै जटिल र ठुलो क्रान्तिको मामला हो यो। तर आज हामीले यो डिबेट चाहिँ यहाँ सक्दैनौँ र म यतापट्टि प्रश्न प्रवेश पनि गरिनँ। त्यसले गर्दा हो त्यो कुराले गर्दा जसलाई जे फाइदा हुन्छ नि हो त्यही कुरा देखाएर यो सबै कुरा गरिएको छ। तर वास्तवमा धर्म भनेको त मान्छेले गर्ने सत्कर्म नै धर्म हो नि त, होइन? जो कुरा बायोलोजिकल कुरा ठिक हो, जो कुरा त्यो त कुनै हामीले छेकेर रोकेर रोक्नै सक्दैनौँ, त्यो कुरामा पाप भन्ने चिजै छैन नि। हरेक मान्छेले गर्ने सत्कर्म धर्म हो, कुकर्म चाहिँ पाप हो भन्ने कुरालाई त्यो न्यारेटिभ बनाउन हामीले सकेकै छैनौँ।
कतिपय धर्ममा हामीले 2 दिन नै पिरियड्स भएको महिला, महिनावारी भएको महिला धोबिनी सरह हुन्छ भनेर पढेको छ, सुनेको छ, होइन?
फेरि यहाँ कास्ट सिस्टममा मान्छेलाई हेपेको, धोबीलाई हेपेको हो नि त त, होइन?
डेफिनेटली हो।
त्यस कारण यो कास्ट सिस्टम पनि, हाम्रो कास्ट सिस्टम पनि धर्ममा त्यसै गरी आफूलाई संरक्षित गर्न, तिमी यहाँभन्दा अगाडि नजाऊ, यहाँभन्दा वर्ण व्यवस्था कास्ट सिस्टम पनि हाम्रो यसरी नै बनेको हो। त्यसले गर्दाखेरि यो नेपाली भारतीय समाजमा यस्ता चिजहरू छन् र यी फेरिनुपर्छ र फेर्ने सन्दर्भमा केही केही सकारात्मक सन्देश दिने र सोच भएका केही धर्मगुरुहरूले यसमा केही अभियानहरू पनि गरिरहेको पाइन्छ। यद्यपि त्यो इनफ चाहिँ छैन र धर्मगुरुले नै धर्मको प्रचार गरेर यो रूपान्तरित पनि कमै हुन्छ। यसलाई चाहिँ अरू नै फिलोसफिकल जगमा चाहिँ फेर्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे हुँ म। यतापट्टि आज चाहिँ यो डिबेट चाहिँ लान सकिँदैन, यसमा पछि गफ गरौँ अर्को कुनै सेक्सनमा।
ठिकै छ।
अब यो कारणले गर्दाखेरि यी जम्मै चिजहरू महिलामाथि थोपरिँदै थोपरिँदै आएका हुन् र पिरियडलाई पनि कमजोरीको रूपमा मानियो। पिरियड मात्रै किन त, बच्चा जन्माएको बेलामा पनि त 11 दिन छुन आउँदैन नि कसैलाई, होइन? त्यो पनि त अछुत छ रै, त्यो पनि त त्यसरी राखिया छ नि। बच्चा जन्मेको बेलामा पनि 11 दिन कसैलाई छुन हेर्न नआउने, माइतीले हेर्न नआउने, कोले हेर्न नआउने, कोले हेर्न नआउने, यो त्यो बनाइएको छैन र। त्यो पनि धेरै चिज के छ भने छोरीको दिदीबहिनीको दुःख पर्दा सहयोग गर्न पर्ला, अन्त माइतीले हेर्ने हुन्न भनेपछि माइतीले सपोर्ट गर्न नपरोस् भनेर बनाइएको यो जम्मै चिज। त्यसकारण उनीहरूलाई फाइदा हुने हिसाबले बनाएका गलत संस्कारहरू हुन्, जसलाई चाहिँ यो अन्धविश्वास भन्न सकिन्छ। संस्कार पनि गलत संस्कारलाई अन्धविश्वास भन्न सकिन्छ र यो पिरियड पनि त्यसै गरी जोडिएको छ। अब यत्रो ठुलो चिज चाहिँ एकै दिनमा एकै रातमा हामीले च्यालेन्ज गर्न सक्दैनौँ। त्यही कारणले यस्तो संरचनाभित्रबाट हामी त्यसै गरी एडजस्ट भएर हुर्केको। तपाईँले मेरो अनुभूतिको गफ गर्दै गर्दा गर्नुहोस् भन्दै गर्दाखेरि यो टपिकमा यति धेरैवटा मेरा यस्ता बिटर एक्सपिरियन्सहरू छन् जुन मैले कति दुःख गरेको छु कि म मेरो चाहिँ घरबाट सदरमुकाम पुग्न एक दिन हिँड्नु पर्थ्यो कार्यक्रममा, त्यही बिचमा पिरियड भयो भने हामीसँग अहिले जस्तो यस्तो आधुनिक प्याड यस्तो पनि थिएन, सफा गर्ने पानी पनि तपाईँ के खोलामा जानु पर्यो, सँगैको सहकर्मी साथीलाई भन्न सक्ने अवस्था नहुने, यी जम्मै चिजले हामीले कति मनोवैज्ञानिक वैज्ञानिक तपाईँको दबाब, एउटा अपमान र एउटा हिंताबोध गरेर हिँड्यो र एक प्रकारले यो केही पनि आफ्नो कुरा खुलस्त भन्न नसक्ने र यो खुलस्त भनेको कुरा एक्सेप्ट गर्ने हाम्रो समुदाय, समाज, हाम्रो सहकर्मी नबनाउँदासम्मको मानसिक दबाब भनेको यो ठुलो एन्जाइटी, यो ठुलो मानसिक दबाब हो। र यसले मान्छेको मानसिक स्वास्थ्यको कुरा गर्नुहुन्छ भने त एक प्रकारले भन्ने हो भने महिनामारीमा पनि थोरै केही केही मान्छेमा अलिअलि डिप्रेसनका सिम्टमहरू हुन्छन्, किनभने जुन कुरा गर्न सकेको हुँदैन त्यो शरीरले गर्नै सक्दैन क्या, जुन कुरा आफ्नो कन्डिसनले गर्नै सकेको हुँदैन, तर जुन कुरा दुनियाँलाई देखाउन हिरोइजमको लागि गर्न परेको छ त्यसले दिने मनोवैज्ञानिक दबाब, त्यसले दिने शारीरिक अशक्तता, त्यसबाट हुने एन्जाइटी, त्यसबाट हुने एक प्रकारको अ काइन्ड अफ डिप्रेसन, त्यो चाहिँ डर लाग्दै हुन्छ। र हामी धेरै मान्छेहरू त्यसरी त्यस्तोबाट गुज्रेर आएको छौँ र म पनि गुज्रेर आएको छु। त्यस कारण मेरो चाहिँ यस्तो यस्तो प्रोग्रामहरू जस्तो त्यस्तो ह्युज ठुल्ठुला प्रोग्रामहरू हुने बेलामा चाहिँ ओहो यस्तो बेलामा यो नभए पनि हुन्थ्यो होइन, यस्तो यस्तो चिजहरूमा चाहिँ आफूलाई चाहिँ त्यस्तो के एक खालको विस आउँथ्यो कि मलाई यति दिन यो अब ट्राभल गर्न छ, मलाई यहीँ यहाँ गएर आउनु छ, त्यो आउँदासम्म मलाई यस्तो केही नभए हुन्थ्यो, हो यस्ता यस्ता चिजहरू भन्ने चिज त त्यो हो। त त्यस्तो एन्जाइटीबाट त कति गुज्र्यो कति गुज्र्यो। अब म चाहिँ मेरो 30 वर्षको उमेरसम्ममा मैले लगभग नेपालका सबै 4-5 वटा बाहेक सबै जिल्ला हिँडेको छु, सबै ठाउँमा गाडी पनि गएको थिएनन्, धेरैजसो कलेजहरूमा पुगेको छु भने ठुल्ठुला कलेजहरूमा भने कति ट्राभल गरिन्थ्यो होला र त्यो समाजमा ती सहकर्मीसँग हामी कसरी सफर गरेर हिँड्यौँ होला, त्यसको अनुमान मात्र गर्न सकिन्छ, त्यसको बयान गर्न त अब मलाई भन्नु चाहिँ दुईवटा कुराले डर लाग्छ। एउटा चाहिँ हाम्रो बहिनीहरू नानीहरू छोरीहरू चाहिँ हतोत्साही होलान् भनेर, हतोत्साहित होलान् भनेर, अर्को चाहिँ आफूले त्यस्तो कुरा किन गरेछु भनेर चाहिँ अलिकति गिल्टी पनि हुन्छ। अहिले मैले यति सहिएछ कि जुन कुरा सहनै हुन्थेन र सहेर हिँडिएछ भन्ने लाएर पनि म त्यो टपिकमा जानै मन लाग्दैन। हामी चाहिँ यसरी गुज्र्यौँ हो, यो रियालिटीलाई हामीले चाहिँ बाहिर ल्याएनौँ कि सबभन्दा गल्ती चाहिँ त्यो गऱ्यौँ। आज जसले जसले यो प्रयास गर्नुभएको छ, यो रियालिटीलाई बाहिर लिनुभएको छ, not big deal, यो ठुलो इस्यु होइन, तर यसलाई सहज नबनाएको कारणले यो चाहिँ यस्तो भएको। यसलाई अब सहज गफ गर्ने वातावरण बनाऊ, जसले गर्दा त मलाई यो छ, आफूलाई एउटा कन्डिसन छ र त्यो कन्डिसनलाई ढाकेर अर्को थोक भन्दाखेरिको मानसिक दबावको कुरा त कति हुन्छ हुन्छ नि त्यसको त।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले मानसिक स्वास्थ्यलाई अथवा मनोवैज्ञानिक दबाब कति पर्छ भन्ने कुरा पनि उजागर गरिसक्नु भएको छ। अन्त्यमा एउटा कुरा सोध्न चाहे, राजनीति गरिरहँदाखेरि, राजनीतिक यात्रामा भागदौड हुँदै गर्दाखेरि, विभिन्न जिल्ला सभा सम्मेलनमा गइरहँदाखेरि मेल पात्रले तपाईँलाई सहयोग गरेको अथवा हुन्छ नि पारेको प्रभाव हुन्छ नि हरेक हिसाबले पिरियड्स हुँदाखेरि, महिनावारी हुँदाखेरि र घरमा श्रीमानले, सासू ससुरा अब को हुनुहुन्छ मेल पात्र, उहाँहरूले चाहिँ यो कुरालाई लिने तरिका के छ र कस्तो हुनुपर्छ? राजनीति गर्दै गर्दाखेरि सधैँ फिमेल पार्टनर मात्रै हुन्छ होइन यात्रामा भन्ने पनि हुँदैन, मेल पार्टनरको भूमिका र सहयोग कस्तो हुनपर्छ र घरमा श्रीमान, भाइ, दाईबाट चाहिँ कस्तो खालको सपोर्ट हुनुपर्छ, यस विषयमा अलिकति कुरा गरिदिनुहोस् न।
के गर्नुपर्छ त भन्न सक्छु, तर के गरेर के तपाईँले के पाउनुभयो भन्नुभयो भने त यी सबै चिज चाहिँ काहीँ भनिएन। जस्तो यात्रामा थियो, पिरियड भयो, महिनावारी भयो, सहकर्मी पुरुष या पुरुष साथी नै हुने भइहाले, हामी त ठुलो समूहमा एक दुईजना केटी मान्छे मात्रै हुन्थ्यौँ हामी, त्यहाँ काहीँ भन्दै भनिएन। नभनिसकेपछि त उहाँहरूको सिम्प्याथी लिने, सहयोग लिने काम त्यो कुरै आएन, त्यो भन्दै भनिएन, क्लोज। अनि बच्चा बेला त म भनिहालेँ, म हाई स्कुलमा 8 कक्षामा पढ्दाखेरि पहिलो पिरियड भएको हो र जाँचको बेला परे भएर म प्रायोरिटीमै परेँ, त्यो मेरो लागि प्रिभिलेज नै भयो घरमा, त्यो त्यस्तो केही पनि दुःखै भएन। अनि त्यसपछि यता बिहेपछि चाहिँ घरमा चाहिँ कस्तो भयो भने अब यहीमा हामी हुर्किसकेका मान्छे पनि थियौँ, एडल्टहरूको हकमा हामी आफै पनि डिसिजन गर्ने, के चलन छ त्यो के भने भन्ने कुराले खासै म्याटरै गर्ने थिएन। घरमा के चलिरहेको रहेछ संस्कार भनेर यसो विचार गर्दा दिदीहरूले जेठानीहरूले जे गर्नुभएको छ त्यसै त्यसै गरे पुग्थ्यो। त्यसले गर्दाखेरि त्यस्तो घरमा कट्टरता, छुट्टै ओछ्यान लाउनुपर्छ, यो छुट्टै बसेर खानुपर्छ, खाने थाल छुट्टै हुनुपर्छ, यस्तो केही पनि थिएन, छैन हाम्रो घरमा। हामी एउटै डाइनिङ टेबलमा बसेर बुवा ससुरा बुवा हामी सबैजनाले खाने नै हो। त्यो भएर मेरो त अझ ठुलो परिवार पनि छ घरमा, त्यो भएर त्यो त त्यस्तो चाहिँ केही पनि फिल भएन। एउटा त हामी सबै एडल्ट थियौँ, अनि त्यस कारण आफ्नो डिसिजन के ठिक र के बेठिक समाजले बनाएको सीमाभित्रै पनि कतिसम्म गर्ने र नगर्ने भन्न सकिने अवस्था थियो। दोस्रो चाहिँ त्यो गरिरहेको चिज त्यसै गर्दा के नै बिग्रिनेवाला छ र, फलो गर्दाखेरि पनि दिदीहरूलाई फलो गर्दाखेरि पनि खासै बिग्रिने केही छैन। त्यसले खासै मलाई त त्यो कुनै त्यो साइकोलोजिकल त्यो कुनै केही फरकै पर्दैन जुन कुराले, त्यस्तो कुरा घरमा सहजै भइहाल्यो। त्यो घरको कुरा त त्यो कुनै त्यसमा मेरो यो भएन त्यो भएन भन्ने कुरै भएन। हामीले जे गर्न सक्छौँ त्यो कुराको लागि त्यो पुरापुर सपोर्ट छ। जो कुरा गर्नको लागि उत्प्रेरित पनि गर्नुहुन्छ सबैजना, नगर्ने कुराका लागि हामी छोडेकै छौँ, सबैले सबै गर्नुपर्छ भन्ने पनि छैन। त्यही घरको वातावरण चाहिँ हाम्रो घरको चाहिँ एकदमै राम्रो र अनुकरणीय छ। सबै बच्चा बच्ची केटाकेटीहरूदेखि लिएर सबैजनालाई हुर्किने उयो गर्ने एउटा सामूहिकता, त्यो राम्रो एउटा वातावरण हो घरको। अब माइतमा केटाकेटीमा पनि अलिकति प्रिभिलेजै भएँ। सहकर्मीसँग धेरै कुरा कहिले भन्दा पनि भनिएन। अस्ति एउटा कार्यक्रममा मैले ठाकुर दाईलाई भनेको, दाईहरूसँग कति हिँडेँ होला तर कहिले सुन्नुभयो त? के जहिले म चाहिँ त्यो त्यही समय पऱ्यो होला त, तपाईँहरूसँग कति हिँडियो त, तर आफ्नो कुरा कहिले भनिएन हो भनेर दाईले आँखाबाट आँसु नै निकाल्नु भयो क्या। हो त्यस्तो चाहिँ हामीले कहीँ भनिएन कि, यो भन्ने मामलै छैन भन्ने पनि लाग्यो, यो भनेर केही हुन्न भन्ने पनि भयो। यो दबाइयो र यो नारीत्व दबाएर पुरुष जस्तो भएर हिँड्ने प्रतिस्पर्धामा हिँडिरहेको भएर यी धेरै चिजहरू दबाएर राखेर हिँडेको हामी चाहिँ।
दबाइन सही थियो त?
आज हेर्दा त बेकार गरिएछ जस्तो लाग्छ, गलतै त नभनौँ, त्यति दुःख नगरे भए पनि हुन्थ्यो कि, तर त्यसो पनि थिएन, किनभने त्यसो नगरेको भए यहाँसम्म यसरी आइँदैन थियो। फेरि हाम्रो जेनेरेसन अबको तपाईँहरूलाई या तपाईँभन्दा पछाडिकोलाई अब चाहिँ छ सजिलो, हामी आउनु चाहिँ सम्भव थिएन। फेरि फेरि त्यसै दबाएरै आएको त त्यो गरेर मात्रै आउन सम्भव भएको फेरि, नत्र मेरा यस्ता विशेष विशेष कन्डिसन छन् भन्दै भन्दै बस्दा त ट्रेन त कहाँ छुटेर कहाँ पुगिसक्छ त, त्यसले हामीलाई स्टेसनमा पर्खेर त बस्दैन, हामी त ट्रेन समाउने हो। अहिले त ट्रेन त तपाईँको आरक्षण राखेर दुई तिनवटा स्टप रोकेर पनि त मान्छेलाई चढाउने व्यवस्था गऱ्यौँ नि त अहिले त। तर हामीले त त्यही ट्रेन चढ्नु पर्थ्यो। हामीलाई मेरो यो खास अवस्था हो, म सक्दिनँ भने भए, म गर्दिनँ सक्दिनँ भने भए त हामी पछाडि परिसकिन्थ्यो, त्यो ट्रेन छुटेर रक्सोल काटिसक्थ्यो, हामी अर्को छोड्दा हाम्रा पुरुष सहकर्मी प्रतिस्पर्धी साथीहरू धेरै अगाडि गइसक्थे र उनलाई कहिले भेटिन्नथ्यो, भेट्दैन थियौँ। त्यस कारण त्यो बेला करियरको हिसाबले हामीले गरेको कामको हिसाबले जे गरिएछ त्यो नगरेको भए आउनै सकिन्थेन, त्यही गरियो। अब त्यसो गर्नु पर्दैन। तर त्यति बेला जे जसरी दुःख गरियो अब गरियो, त्यसका प्रति अब नबढ्ता त्यति धेरै चिन्ता अथवा रिग्रेसन एक प्रकारको हिंसाबोध पनि कमै छ।
मैले जोड्न खोजेको के कुरा भने अब आउने महिला राजनीतिक कर्मीले भागदौडमा हुँदै गर्दा पुरुष सहकर्मीलाई भन्न कतिको जरुरी, अथवा राजनीतिको सेक्टरमा मात्रै होइन विभिन्न सेक्टरमा
अहिले त भनिहाल्छन्, अहिले त छोरीहरूले बाबालाई भन्छन्, दाईहरूलाई भन्छन्, भाइलाई भन्छन्। अहिले त धेरै गफ भइरहेछ। जस्तो यो मैले भने ग्रामीण समाजमा पनि म चाहिँ अब एकदम 28 वर्षपछि एकदमै धेरै 6-7 महिना पुरै गाउँमा बसेँ। गाउँमा पनि मैले त्यो खालको एउटा अवस्था देखेँ। त्यसले गर्दा अहिले त मान्छेले त्यो कुरा गर्न सक्छन्। केटीहरू 2 दिन स्कुलै नआउने स्थिति पनि छ त्यसले स्कुलमा, त्यसले गर्दाखेरि त अहिले त धेरै नै सहज भइसकेको छ।
अन्त्यमा मैले जोड्न चाहेँ, अघि हाम्रो धोबिनीको कुरा भएको थियो, जस्तो हिन्दू धर्ममा अथवा आफ्नो सबै जे मान्नुहुन्छ त्यो धर्म अनुसारको आफआफ्नो कल्चर होला। जस्तो मैले सुनेको, मैले अघि पढेको भनेको छु, मैले सुनेको चाहिँ जस्तो हुन्छ नि, एक दिनमा एक खालको सुनिन्छ, दुई दिनमा महिनावारी भएको दुई दिनमा चाहिँ धोबिनी सरह मानिन्छ भनेर सुनेको, प्रवचन पढ्दै गर्दा बोल्दै सत्य हो या होइन, होइन अब पढ्नेलाई थाहा होला या लेख्नेलाई थाहा होला, सुन्दाखेरि चाहिँ त्यसले चाहिँ इन्फ्लुएन्स, अघि हामीले कुरा गऱ्यौँ, त्यो चाहिँ इन्फ्लुएन्स धर्मले नकारात्मक इन्फ्लुएन्स पनि पार्छ होला, कतिपय ठाउँमा सकारात्मक पनि इन्फ्लुएन्स पार्छ होला। अघि हाम्रो जुन मैले सुनेको कुरा हजुरलाई सेयर गरेँ, दुई दिनको महिनावारी भएको महिला चाहिँ धोबिनी सरह हुन्छ भन्ने कुरालाई चाहिँ यो समाजले अहिले पनि, अब तिज आउँदैछ, हामी पञ्चमी घुम्ने भन्छौँ अथवा अरू विभिन्न कल्चरको विभिन्न धर्मको महिलाहरूले त्यही अनुसार फलो गर्नुहुन्छ होला। अन्त्यमा यो कुरालाई चाहिँ चिर्न अथवा अहिले पनि पढे लेखेका महिलाहरू पनि धर्मलाई संरक्षण गर्दै गर्दाखेरि यो कुराहरूबाट चाहिँ कसरी उहाँहरूले चाहिँ कसरी बुझ्नु जरुरी छ यो कुरा चाहिँ हो। कतिपय अहिले पनि हामीलाई थाहा छ पिरियड्सको बेलामा हाइजिन कतिको म्याटर गर्छ अथवा एक्लै बस्न, मुड स्विङको बेलामा कति हामी एक्लै बस्न रुचाउँछौँ, यो सबै थाहा हुँदाहुँदै पनि यो न्यारेटिभ यस्तो बनिदियो या समाज यस्तो बनिदियो या हामीलाई इन्फ्लुएन्स पार्ने यस्तो बनिदियो, यो कुरालाई चाहिँ ठ्याक्कै यो सही हो यो गलत हो भन्ने कुरालाई चाहिँ प्रमाणित केले गर्छ, यो अलिकति थोरै भन्नुहोस् न।
म त्यस्तो अफिम हो जहाँ मान्छेलाई एक कुरा आएर जे जे गर्न सकिन्छ त्यही गर्ने, धर्ममा शक्ति र शक्तिमा हुने जमातले चाहिँ शासन गर्ने तरिका हो। त्यस कारण धर्ममा के लेखियो म त त्यो त्यस्तो केस्रा केस्रामा मैले गरुड पुराण यी धेरै सुनेको पनि छ। अब त्यो चाहिँ त्यतातिर म जाँदिनँ। कतिपय ठाउँमा मनुस्मृति लगायतका कुरोहरूमा धेरै चिजहरू पनि अपमानजनक ढङ्गले छन्। त्यो आज आएर आधुनिक समाजमा त्यहाँ ल्याएर त्यो बालका खाल उतार्नुपर्ने पनि छैन। त्यो मनुस्मृतिलाई यसरी नै तपाईँको लागू गरौँ भन्ने आजको समाज पनि छैन। हिजो त्यस्तो थियो, किनभने धर्मले त्यसो गरेको सत्य कुरा हो। अनि त्यो चाहिँ मैले भनि नै हालेँ। अब अरू अहिले आएर के हो भन्दा अहिले यसो तपाईँ गौशालामा गएर हेर्नुभयो भने पशुपतिमा दर्शन गर्न जाने चाहिँ यो आर्यन भन्दा धेरै मङ्गोलियन कम्युनिटी छ क्या, जसले महिनावारी आफ्नो समुदायमा चाहिँ त्यति धेरै बार्दा पनि बार्दैनन्। अनि तिजमा जाने पनि त्यही समुदाय धेरै देख्छु। अनि त्यो तिजमा उहाँहरूले पञ्चमीको व्रत लिनुहुन्छ भने पनि आज फास्टिङको हिसाबले ल्याउनुहुन्छ। त्यो कति दतेल कति दतेल, कति मुठा दतेल चबाउने, कति पटक नुहाउने भन्ने चिज चाहिँ त्यो चाहिँ सायद त्यो गर्दा पनि गर्नुहुन्न। त्यो हिजोको समाजको कुरा हो। आज त्यसै केही असल अभ्यासहरू चाहिँ के कस्तो लाग्छ भने मलाई, मैले गरेको चिजबाट मैले केही जानेर या नजानेर मिस्टेक गरेको थिएँ भने ओके फाइन, मैले त्यति त्यो गरेर चाहिँ म एज युजल मैले चाहिँ एउटा आफूलाई पाप कटनी गर्छु भनेर मान्छेले त विश्वासले गर्छ भने त्यसलाई म भत्काइदिनुपर्छ पनि भन्दिनँ। किनभने मैले जाने, हामीले सरी भन्छौँ नि, त्यही भने त हो नि। हामीले ओहो मैले इतिहास हामीले जे जे गऱ्यौँ त्यति बेला जाने अन्जानमा धेरै चिज भयो होला, सरी अब अगाडि बढौँ भन्छौँ नि हामी, यो यही कुरा त हो त्यहाँ पनि। त्यस कारण त्यो हो भने पनि त्यसले पनि खासै केही पनि फरक पार्दैन, म त त्यतातिर पनि नजाउँ। अब धर्मग्रन्थका सानसाना केसलातिर गएर हामी डिबेट गर्न लाग्यो भने हामी फस्छौँ। किन फस्छौँ भन्दा एउटा त त्यो धर्म ग्रन्थ र परम्परासँग हाम्रा आजका अभ्यासहरू त्यही रूपमा जीवन्त पनि छैनन्, कतिपय छन्। अब त्यसलाई च्यालेन्ज गर्न लाग्यो भने हामी पहिला हिन्दू धर्ममा च्यालेन्ज गर्न खोज्छौँ, अनि त्यसपछि हामीले प्रवर्धन गर्न खोजेको के धर्म भन्ने हुन्छ, त्यहाँबाट के हुन्छ, त्यहाँबाट के हुन्छ, र हामी एक अर्को धर्म भर्सेस भएर जान्छौँ। त्यो पनि गर्न आवश्यक भएन, किनभने हामीले सहिष्णुतै कायम गर्ने हो। र हिन्दू धर्ममा पनि जस्तो पण्डित नारायण पोखरेलले चाहिँ अनि उहाँले चाहिँ एउटा इनिसिएटिभ एकदमै सुधारका कामहरू गर्नुभएको थियो। म अगाडि अगाडि को कोले गर्नुभयो, पण्डित छविलाल पोखरेलहरूका कुरा पनि धनकुटातिर सुन्थेँ म। तर उहाँहरूले त दलितलाई, उहाँले चाहिँ दलितलाई जनै लगाउनु भयो भनेर समानताको कुरा गर्नुभयो भन्ने सुने हो। तर जनै लाएर समान चाहिँ भइनथ्यो। तर त्यो बेलाको समाजमा त्यही गरे ठिक होला। तर पण्डित नारायण पोखरेलले गरेको इनिसिएटिभ चाहिँ धेरै नै राम्रो र अनुकरणीय छ। त्यस कारण यस्ता यस्ता चिजहरू अहिले गर्ने केही अभियन्ता यद्यपि उहाँ रहनु भएन, अब त्यो एउटा स्थिति आयो, त्यसले गर्दा यी यस्ता यस्ता चिजहरूमा कसैले अहिले भएकाले पनि राम्रै काम गरिरहनु भएको छ। त्यसकारण यस्ता चिजहरूबाट हामी बिस्तारै अगाडि बढ्ने हो, रूपान्तरित हुने हो। अनि यो धर्मले नै हामीलाई गाँज्यो भन्ने होइन, संस्कारहरू गलत हामीले अभ्यास गरेर आएका छौँ, त्यसलाई फेर्ने हो वा रूपान्तरण गर्ने हो। हामीले धर्म एडप्ट नगर, धर्म छोड, अर्को जाऊ भन्न जरुरी छैन। धर्म यस्तो खतरनाक बिलिफ सिस्टम हो कि तपाईँले भनेर कोही छोड्नेवालै पनि छैन क्या। यो धर्मबाट झिक्नुहुन्छ नि अर्को धर्ममा जान्छ कि मान्छे, मन्दिरबाट जान दिनु भएन नि चर्चमा जान्छ कि। त्यस कारण त्यो गर्न जरुरी नै भएन। त्यसै गर्दा हामीले यति मात्रै बुझौँ कि हाम्रा केही संस्कारहरू मान्यताहरू हिजो गलत थिए, हामी तिनलाई हुर्काएर आयौँ, हामीलाई बढाएर आयौँ। त्यो म पात्र चाहिँ त्यो महत्त्वपूर्ण थियो जसको कन्डिसनका बारेमा भन्ने। हामी यति धेरै धर्म संस्कार संस्कृति परिवार यति धेरैको बोझबाट हामीले ती कुरा भन्न सकेनौँ। अब हामी भनौँ, अब भन्दै जाँदा हाम्रा संरचनाहरू, हाम्रा सुविधाहरू, हाम्रो स्वीकारोक्तिहरू परिवारमा र यो चाहिँ बन्दै बन्दै गएको छ, यो अझै जान्छ र यसलाई एउटा एज युजल एउटा राम्रो प्रोसेसको रूपमा पनि हामी लिन सक्छौँ। र नेपाली समाज एकदमै छिटो रूपान्तरित भएको समाज पनि हो। इन्डियन समाजको एउटा तहलाई हेर्ने हो भने हामी धेरै नै अगाडि।
छौँ। हेरौँ न त्यहाँ समाजको सामाजिक अवस्था, सोसल डेभलपमेन्टको पाटो हेर्ने हो भने हामी धेरै नै अगाडि बढेका छौँ। यद्यपि सबै समाज बराबर एकैचोटि छ त त्यसो त हुँदैन, किनभने जहाँ समाज चाहिँ असमानतामा आधारित छ भने एकैचोटि समान चाहिँ हुँदैन, त्यसलाई पनि हामीले अपलिफ्ट चाहिँ गर्ने हो। र यस्ता यस्ता सबै चिजहरूबाट हामीले हेर्नुपर्छ भन्ने लाग्छ। र महिनावारी एउटा को बारेमा हामीले बहस गर्दैछौँ र यो बहस चाहिँ म पात्राले आफ्नो कुरालाई सहज ढङ्गले परिवारमा राख्ने र राखेको कुरालाई सहज ढङ्गले स्वीकार गर्ने वातावरण बन्यो भने मबाटै समाज, मबाट हामी, हामीहरूबाटै त समाज बन्ने हो।
हामीले देख्न सक्छौँ, हामीले धेरै बहस गऱ्यौँ छाउगोठको विषयमा पनि हैन, घर परिवारबाट बाहिर बसेर मेन्सुरेसन बार्ने, महिनावारी बार्ने भनेर। र पछिल्लो समय बजारतिर पहिलो महिनावारीमा छोरीलाई चाहिँ केक काटेर सेलिब्रेसन गर्ने चलन, यो दुई बीच के भिन्नता छ, यस विषयमा अलिकति कुरा गरौँ न।
मैले अघि सुरुमा पनि भनेको थिएँ, अब एक हिसाबले भने नि यो दुइटै अतिवाद हो के। एउटा चाहिँ छोरीको पहिलो पिरियडमा, किशोरीको पहिलो पिरियडमा दाजु भाइ बुवा अङ्कल काका काकी मामा आदि इत्यादि जो पुरुष हो उहाँहरूले देख्नै नहुने ठाउँमा लगेर राख्नुपर्छ भन्ने हिजो हाम्रो त्यो पुरानो अतिवाद जो हामी धेरैले भोगेर आयौँ, केही समाजमा आज पनि छ। अनि घाम पनि हेर्न हुन्न भने जस्तो अतिवाद। अर्को चाहिँ पुरै क्राउन लाएर केक काटेर सेलिब्रेसन गर्नुपर्छ भन्ने अर्को एउटा फेरि यो आधुनिक उत्तराधुनिकतावाद, उपभोक्तावादको यो एउटा अतिवाद, यो हाम्रो दुइटै यो समाजमा दुइटै देखिन्छ। यहाँ र यहाँको बिचमा समाजमा धेरै ठुलो ग्याप छ भन्ने थाहा पाउनु पर्यो। एउटा यो अतिवादमा सीमित मान्छे छन्, तल पनि धेरै सीमितै मान्छे छन्, आज त त्यसरी लुकाउने ठाउँमा पनि सीमित छन्। र यो बिचको जुन पाटो हो यसमा चाहिँ समाजमा धेरै सही तर्क र सही अभ्यास भइरहेछ भन्ने मान्नुपर्छ। यी दुईटा अतिवाद अपवाद मात्रै हुन्। यी अपवादलाई हामीले रूपान्तरण गरौँ, त्यो अतिवादलाई अलिकति खुला बनाऊँ, यो अतिवादलाई इग्नोर गरिदिउँ। यो जसले केक काटुन, रोटी काटुन, घोडा के मतलब भएन, यो अतिवादलाई छोडिदिउँ, लिमिट, यसका बारे चर्चै नगरौँ। तल जुन लुकाएर राख्ने अतिवाद छ त्यो अतिवादलाई बिस्तारै रूपान्तरित गरेर हामीले कम्फर्ट बनाउँदै जाउँ। त्यसो गऱ्यौँ भने चाहिँ हामी ठिक ढङ्गले अगाडि जान्छौँ र महिनावारीको बहसलाई, महिनावारीको बेलामा गरिने व्यवहारलाई, महिनावारीमा भोग्ने हाम्रा भोगाइहरूलाई हामीले असाध्यै सरलीकृत, विशिष्ट, भिन्न र एक प्रकारको इज्जतपूर्ण, सम्मानपूर्ण एउटा अवस्था र खास अवस्था हो भनेर हामीले स्वीकार गर्छौँ। त्यसकारण यी दुइटै अतिवादलाई इग्नोर गरिदिउँ। यो केक काट्नेलाई त इग्नोरै गरौँ, यसको चर्चै नगरौँ। त्यो अतिवादलाई क्रमशः अब यसो गर्नुहुन्न, अब त्यसैलाई सामूहिकतामा ल्याउने हो भने अर्को ढङ्गले फेरि देख्नै हुन्न भने होइन, छुन हुन्नसम्म ठिक छ, देख्नै हुन्न भने चिजको अतिवादबाट रूपान्तरण गरौँ। छुन हुन्न भनेपछि बेकार छुन हुन्न, अलग्गै बसौँ न, के भएको छ र, त्यसले त्यति चिजलाई त केही फरक पारेन। यी दुईटा अतिवादबाट हाम्रो यो महिनावारीको बहस हामी बाहिर निस्क्यौँ। यो चर्चाको लायक पनि होइन क्या, यो अतिवाद चाहिँ चर्चा गर्न पर्ने विषय नै होइन, किनभने यो अब यता जानुपर्छ भनेर हामीले लान खोजे होइन नि त। लान के खोजेको छ भने हाम्रो जीवन सहज, जीवनको रियालिटी, वास्तविकता जे हुन्छ यसैलाई हामीले सजिलो बनाउन पो खोजे हो त। अब फेरि त्यो केक काट्नेतिर लगेर चाहिँ के जम्मै मान्छे केक काट्नेतिर जान खोज्ने त, अब त्यता खोज्या हो त, हामीले त्यो लान खोज्या हो त्यो त होइन भने त्यो त्यता लान खोजेको होइन र त्यो अतिवादलाई हामीले त त्यति इग्नोरै गर्नु।
दुवै अतिवाद चाहिँ के अरे अपवाद हुन्, यसलाई चाहिँ क्रमशः समहाउ इग्नोर गर्नुपर्छ।
हो, अपवाद यो चाहिँ इग्नोरै गर्नुपर्छ, अपवाद हो। यतापट्टिलाई रूपान्तरण गर्नुपर्छ, जो चाहिँ घरबाट पर लाने र नदेखाउने कसैलाई, सूर्यदेखि आफ्ना नजिकका नातादार पुरुष कसैले पनि देख्न हुन्न भन्ने अतिलाई बाट हामी बाहिर आउँ, देख्न हुन्छ, हिँड्न हुन्छ, बस्न हुन्छ, खान हुन्छ, सँगै यो विशिष्ट अवस्था हो भन्ने ठाउँमा पुऱ्याउँ। त्यति गऱ्यौँ भने सायद महिनावारीको बहस चाहिँ सार्थक पनि हुन्छ र यसले पोलिसीमा, प्रोग्राममा धेरै फेरबदल पनि ल्याउँछ जस्तो लाग्छ मलाई।
समय र संवादको लागि धन्यवाद।